काममा हुन्छ। I've recorded as well. नमस्ते सबैजनालाई, and you guys are all welcome है। तपाईँहरू चाहिँ अलिकति आफ्नो अमूल्य टाइम दिएर होइन यो ट्रेनिङमा आउनुभयो है। I'm so glad to see you all है। आजको यो ट्रेनिङ भनेको चाहिँ होइन, कसरी चाहिँ हामी बिजी प्यारेन्ट्स, यदि प्यारेन्ट्स होइन भने this is for you as well होइन, because I'm parents, like I always talk about parents, तर यदि तपाईँ प्यारेन्ट्स होइन भने पनि you are not excluded है त। कसरी चाहिँ हामी बिजी मान्छेहरूले चाहिँ होइन अनलाइनबाट इन्कम गर्न सक्छौँ त होइन, एउटा सिम्पल डिजिटल सिस्टमबाट है। आफ्नो कुनै पहिला एक्सपिरियन्स नभए पनि, टेक्निकल स्किल नभए पनि होइन, you can do this है, and I'm gonna show you how होइन, कसरी चाहिँ तपाईँले यो बिजनेस चाहिँ सुरु गर्न सक्नुहुन्छ विथआउट हुन्छ नि प्रिभियस लाइक हुन्छ नलेज, स्किल, कन्फिडेन्स, एनिथिङ है। So before we get started, म चाहिँ एउटा क्वेसन चाहिँ तपाईँहरूलाई सोधिहाल्नु मन लाग्यो है। त्यो चाहिँ के भन्दा चाहिँ होइन, let's be honest है, अनेस्टली नि होइन, how many of you are tired of working hard but still feel stuck है? यदि तपाईँलाई चाहिँ हुन्छ नि जति काम गरे पनि हुन्छ नि, यस काम गरिराख्नु भएको छ, अलिअलि पैसा आइरहेछ होइन, तर पैसा आए पनि हुन्छ नि त्यो पैसासँग नि तपाईँसँग टाइम छैन क्या आफ्नो लागि है, if you feel like that होइन, अर लाइक हुन्छ नि कति मान्छेलाई ओके काम गरिरहेको छु र पैसा छ तर काम भएन भने चाहिँ के गर्नु, like there's so much things in our head, right? हाम्रो विवेकजीले चाहिँ के के ड्र गर्दै हुनुहुन्छ, can you please stop doing that है?
Yes, sorry, sorry.
That's okay, don't worry. Please type to type me होइन, because I just want to hear like who is in the same boat like me. Hey. Again, like this is a live training है, लाइभ ट्रेनिङलाई यसो लाइभली बनाइदिनु होला होइन, because it be really good है। हाम्रो विवेक ब्रदरले चाहिँ मी भन्नुभयो होइन, हाम्रो विवेक ब्रदर मात्रै हो त्यस्तो फिलिङ स्टक होइन। But honestly भन्दा I was the one है। Okay, fine है। सो मेरो जर्नी अलिकति सेयर गर्छु है, किनभने जति मान्छेहरूले मलाई सोसियल मिडियामा देख्छन् नि होइन, what they think is like okay, तपाईँ युकेमा बस्नुहुन्छ, दुईवटा बच्चाको आमा, घर छ, काम छ, तपाईँको लाइफ त एकदम सेट होला नि त होइन। ओर कतिजनाले चाहिँ होइन तपाईँले अनलाइन बिजनेस गर्दै हुनुहुन्छ because you're so confident क्या, तपाईँले कन्फिडेन्टली बोल्नुहुन्छ होइन, तपाईँ चाहिँ स्मार्ट मान्छे हो है, like there's so many comments I hear क्या है। तर साँचो कुरा चाहिँ यो होइन क्या है। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि म चाहिँ दुईवटा उसमा चाहिँ डिभाइड थिएँ क्या होइन। म चाहिँ होइन नर्स हो है, स्टाफ नर्स बाई प्रोफेसन, यदि तपाईँहरूले मलाई चिन्नु भएको छैन भने होइन, अब कमला त चिनिहाल्नु भयो होइन। म चाहिँ खासमा स्टाफ नर्स हो क्या है। स्टाफ नर्सहरू यहाँ युकेमा चाहिँ हाम्रो सिफ्ट कस्तो हुन्छ भन्दा चाहिँ 12.5 आवर, कि दिनभरि गयो कि रातभरि गयो क्या है। अरू अरू जस्तो हुन्छ नि 8 घन्टा, 5 घन्टा, 6 घन्टा भन्ने हुँदैन क्या है। त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ म काममा जाने बेला म छोराछोरीहरू भेट्दिनँ क्या, बिहान पनि देख्दिनँ, बेलुका पनि देख्दिनँ, लाइक it's all gone होइन। अनि त्यो 12.5 घन्टाको काम भनेको इजी छैन क्या, it's very tiring है। त्यो टायरिङ भन्दा पनि होइन, म चाहिँ के कुरामा चाहिँ अड्केको थिएँ भने होइन, मेरो छोरा भइसके पछिको कुरा है, त्योभन्दा अगाडि त I didn't like होइन, I was happy, right. तर छोरा भएपछि फर्स्ट सिफ्टमा जब काम गएँ नि होइन, काम जाँदा चाहिँ म ट्रेनभरि रोएर गएको थिएँ क्या है। किन रोएर गएको थिएँ भन्दा चाहिँ I just realise क्या, एकैचोटि त्यो मम इन्स्टिङ्क्ट त्यो हुन्छ नि भयो क्या, ओहो म यसरी काम गएको बेला होइन, अब मेरो छोरा भर्खर उठ्छ होला, फर्स्ट बोली बोल्छ होला होइन, अनि त्यसपछि हुन्छ नि उनीहरूको स्कुलमा अब के के प्रोग्रामहरू हुन्छ होला, म त्यहाँ भइनँ भने होइन, like I did not wanted to miss any moments क्या होइन। अब त्यस्तो हुँदा हुँदै पनि उनीहरू स्कुल नगएसम्म लाइक it was like हुन्छ नि त्यो टर्मोइल भनौँ न होइन, एकदम मनमा कुराहरू खेल्थ्यो होइन। त्यही पनि अब लाइफ यस्तै हो भनेर चाहिँ मैले चाहिँ बिताइरहेको थिएँ भनौँ न होइन। एउटै कुरा चाहिँ मैले के गरेँ भने चाहिँ होइन, त्यसपछि चाहिँ म पार्ट टाइम गएँ क्या, because मलाई चाहिँ हुन्छ नि आफू काममा होइन, मन चाहिँ घरमा, अब आफू एक्स्ट्रा ओभर टाइम गरेर होइन बच्चाहरूलाई चाहिँ चाइल्ड केयरमा राखेर त्यो अलिकति पैसा कमाएको चाहिँ उनीहरूलाई तिरेर didn't make sense to me है। मलाई चाहिँ त्यो गिल्टी फिल हुनु थिएन क्या, हुन्छ नि म आमा भएर पनि आफ्नो छोराछोरी हेर्न सकिनँ भन्ने त्यो गिल्ट चाहिँ लिनु थिएन क्या है। ह्याभिङ सेइङ that होइन, अर्को गिल्ट चाहिँ के थियो भन्दा चाहिँ 2 दिन मात्र काम गर्दा होइन, युकेमा it's expensive है, भएपछि चाहिँ पैसा थोरै होइन, पैसा थोरै भएपछि चाहिँ like it was hard hard to sustain है। त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि मेरो छोराछोरीहरू स्कुल जान साथ होइन म रेडी भएर स्टार्ट चाहिँ गरेको थिएन क्या है, म कन्फिडेन्ट भएर स्टार्ट पनि गरेको थिएन क्या है। I was so tired क्या है, सधैँ त्यो लाइफमा चाहिँ मसँग छैन भनेर कम्प्रोमाइज गर्दा गर्दा हुन्छ नि अब I was really tired क्या होइन। मलाई चाहिँ के डर लाग्थ्यो भने अनेस्टली भन्दा चाहिँ होइन, यस।
म चाहिँ यो बिजनेस सुरु गर्नुभन्दा I was shy, I was introverted, होइन, जिरो स्किल, जिरो नलेज है, बिजनेसको बारेमा केही पनि थाहा थिएन, होइन। मलाई त्यो त्यो डर त थियो क्या, होइन। त्योभन्दा ठुलो डर चाहिँ के थियो भन्दा चाहिँ मेरो छोराछोरीहरूलाई चाहिने बेला म त्यहाँ हुन सकिनँ भने नि, होइन, उनीहरूलाई केही कुरा चाहियो भने मैले अफर गर्न सकिनँ भने नि, होइन, that was biggest हुन्छ नि फियर क्या है। त्योभन्दा पनि अब हुन्छ नि, अब विदेशमा बसिरहेको छु, जेठी छोरी घरको, होइन, भनेपछि we have certain type of responsibilities क्या, होइन। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने you'd agree with me, होइन। हामी विदेशमा भएपछि, होइन, अलिकति आशा हुन्छ क्या है नेपालको मान्छेलाई, अरू आफैलाई पनि त्यो रेस्पोन्सिबिलिटी बोध हुन्छ क्या है। मेरो भाइ बहिनी, आमा बुवा, होइन, उनीहरूलाई चाहियो भने मैले पठाउन सकिनँ भने, होइन, like so much like things in my head, right? त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि आफू रेडी नभइकन पनि, होइन, डराइ डराइ पनि मैले यो बिजनेस सुरु गरेँ क्या है। अहिले यो बिजनेस सुरु गरिसकेपछि, like I kid you not, मैले साँच्चै भनेको तपाईँहरूलाई हुन्छ नि यो चाहिँ मैले यस्तो गरेँ भनेर सुनाउनको लागि होइन कि, होइन, it has given me a freedom life है। सिरियसली भनेको फ्रिडम लाइफ, किनभने अहिले मेरो यो बिजनेस नि मेरो छोराछोरीहरू स्कुल गइसकेपछि त्यो अलिकति बिचको टाइम हुन्छ नि, त्यो बिचको टाइममा 1-2 घन्टा युटिलाइज गरेर गर्छु क्या है। अहिले हुन्छ नि अब म लाइभ मेरो छोराछोरीहरू सुत्न लागेको बेला हुन्छ नि, जस्ट मेरो घरको काम सबै सिद्धिएपछि एक घन्टा लाइभ जान्छु, एक घन्टा जति म हुन्छ नि अरू काम गर्छु। That's it, 2 hours work day है। भनेपछि अहिले मेरो छोराछोरीलाई चाहिने टाइम मसँग जति पनि छ क्या, सिरियसली है। उनीहरूको स्कुल इभेन्ट होस् कि उनीहरूलाई टेक्वान्डो लाने होस् कि फुटबल लाने होस् कि, होइन, अब अरू केही कुरा किन्नेदेखि लिएर, होइन, कुनै हलिडेमा ल यहाँ जाऊँ त्यहाँ जाऊँ भन्नलाई चाहिँ अब मलाई ब्याङ्क ब्यालेन्स हेर्नु पर्दैन क्या है। अल because मैले चाहिँ हुन्छ नि एक दिन चाहिँ डिसिजन लिएँ कि म त्यो ठाउँमा बस्दिनँ, I will do something that many people hasn't, होइन। एन्ड त्यही भएर चाहिँ, होइन, मैले चाहिँ अब मेरो बिजनेसमा एउटा फ्रिडम मिसन सेटअप गरेँ है। अनि now I can be a present mom as well as हुन्छ नि यो पैसालाई चाहिँ कसरी आफूलाई काम गराउने त, होइन, that what I have learned है। तपाईँहरूलाई चाहिँ म त्यही बाटो देखाउनको लागि चाहिँ हो है। अब धेरै मान्छेलाई बिजनेस गर्नु त मन छ नि त, होइन। मेरो भिडियोहरू हेरेर स्पेसली टिकटक चाहिँ अलिकति भाइरलै हुन्थ्यो पहिला, अहिले चाहिँ एल्गोरिदम चेन्ज भएर अलिकति डाउन भएको छ, but it's okay, it's algorithm, right? Anyways, me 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 भन्नेहरू लाखौँ हुनुहुन्छ क्या। I'm not kidding, like so many people want to do this business, why not, होइन? किनभने यो बिजनेस भनेको, होइन, मैले अघि भने जस्तै तपाईँ बिजी प्यारेन्ट्स होस् कि फुल टाइम काम गर्ने मान्छे होस् कि, होइन, ग्रान्ड प्यारेन्ट्सहरूले, होइन, जसले पनि क्या, anyone can do this business है। भनेपछि किन हामीले गरिरहेको छैनौँ त? वाइ, होइन, किन चाहिँ मान्छेहरूले चाहिँ गर्न मन परेर पनि, होइन, लाइक हुन्छ नि त्यो स्टेबिलिटी चाहेर पनि, होइन, गरिरहेको छैन भन्दा चाहिँ फर्स्ट रिजन चाहिँ के हो भन्दा चाहिँ ओभर थिङ्किङ क्या है। हामी धेरै हुन्छ नि धेरै कुरा सोच्छौँ क्या है। म पहिला हुन्छ नि सबै भिडियोहरू हेर्छु, होइन, टिकटक कतिजनाले भन्छ म तपाईँको भिडियोहरू हेर्दैछु, म हेरेर सबै बुझेपछि गर्छु भन्नुहुन्छ क्या है। लाइक किन they are waiting for the perfect moment है। धेरै सोचेर हुने भए त, होइन, सोच्ने मान्छेहरू सबै धनी भइसक्थे, होइन, काम गर्ने मान्छेहरू चाहिँ हुँदैन थियो होला क्या है। रियालिटीमा, होइन, धेरै सोच्ने होइन कि, होइन, यदि तपाईँले के गर्ने भन्ने डिसिजन लिनुभयो भने you just have to take it, like do it, do it then, right? अर्को कुरा चाहिँ एन्डलेस लर्निङ क्या, होइन। तपाईँहरू लेजी भएर पनि त्यो हुन्छ नि फेल भएको चाहिँ होइन क्या। कति मान्छे चाहिँ मभन्दा धेरै स्मार्ट हुनुहुन्छ, होइन, कति मान्छे चाहिँ मभन्दा बेसी एकदम इन्थुजियास्टिक हुनुहुन्छ क्या है। उहाँहरू धेरै सिक्नुहुन्छ, तर कहाँबाट सिक्नुहुन्छ भन्दा चाहिँ फ्री इन्फर्मेसन क्या है। धेरै युट्युब भिडियोहरू, होइन, अब मैले जस्तै यस्तो फ्री ट्रेनिङ होस्ट गर्नेहरू अरू पनि हुनुहुन्छ, होइन, त्यस्तो ट्रेनिङहरूमा गएर, होइन, त्यो सानो सानो पिसेस पजलहरू चाहिँ आफै नै कनेक्ट गर्न खोज्नुहुन्छ क्या है। त्यसको प्रब्लम चाहिँ के हुन्छ भन्दा चाहिँ it's gonna be very difficult। किन भन्दा चाहिँ, होइन, यो बिजनेस पनि, होइन, लाइक हुन्छ नि हामीले अरू अरू काम गरे जस्तै यो यसमा पनि ट्रेनिङ लिनुपर्छ क्या है। यदि तपाईँ चाहिँ सन्तोष राई राजबा, please don't write in the thing please है। यो यसमा पनि तपाईँले बिजनेस गर्ने भए, होइन, you have to learn क्या है। हामी नि, होइन, लाइक फर इक्जाम्पल क्या, म चाहिँ स्टाफ नर्स हो नि त है। स्टाफ नर्स भए पनि, होइन, I study 3 years, होइन, 5 इयर्स अनेस्टली भन्दा चाहिँ 3 वर्ष चाहिँ नेपालमा मैले पिसिएल गरेको, होइन। पिसिएल गरिसकेपछि युके आएँ, युकेमा आएर मैले चाहिँ ब्याचलर्स गरेँ क्या है। भनेपछि I spend 5 years just to become a nurse, होइन। अब नर्सेसहरूको स्यालेरी यति थोरै, होइन, त्यो त्यति पाउनको लागि त्यो न how much time and effort I spend, like किन युनिभर्सिटीमा गएर उनीहरूले जे जे सिकायो त्यो पढेर, होइन, इन्स्ट्रक्टरसँग यो हुन्छ नि अब सुई हान्नेदेखि लिएर सबै कुरा, होइन, उनीहरूले जसरी सिकायो त्यसरी सिकेँ क्या है। त्यही भएर साँच्चै नै लाइफमा अगाडि जाने हो भने चाहिँ आफै गर्न छोड्नुहोस् क्या है। फ्री रिसोर्सेसमा रिलाइ गर्न छोड्नुहोस् क्या है, because it's gonna be difficult, honestly भने है, विथ लभ क्या। थर्ड कुरा चाहिँ आइसोलेसन के एगेन, लाइक किन आफै नै गर्छु आफै नै गर्छु भन्नेहरू पनि कतिजना हुनुहुन्छ है। So if you're one of them, I would highly recommend like stop saying that है, किनभने अहिलेसम्म जति पनि मान्छेहरू सक्सेसफुल भयो नि, होइन, इभन लाइक हुन्छ नि, अहिले साँच्चै तपाईँले बायोग्राफीहरू पढ्नुभयो भने you know है, लाइक हुन्छ नि, मल्टाइ मिलिनियरहरूको पनि मेन्टर कोचेसहरू हुन्छ क्या, कसरी चाहिँ बिलियन डलर कमाउने भनेर, होइन? बिलिनियरहरूको पनि मेन्टर हुन्छ, कसरी चाहिँ मल्टाइ बिलियन कमाउने भनेर है। अब हामी जस्तो सानो मान्छे जसलाई केही नै थाहा छैन भने चाहिँ it's even more important के है। सो यो तिनवटा कुरा चाहिँ ट्र्याप हो क्या है। त्यही भएर त्यो ट्र्यापमा चाहिँ नबस्नु होला है। अब let's get it started है। डिजिटल मार्केटिङ बिजनेस के हो त? डिजिटल मार्केटिङ बिजनेस है। डिजिटल मार्केटिङ बिजनेस भनेको चाहिँ है, एज अ एक्जाम्पल होइन, तपाईँको अनलाइन भेन्डिङ मेसिन भन्ने पनि हुन्छ क्या है। मान्छेहरूले एकदम कम्प्लिकेटेड पार्छन् क्या यो डिजिटल मार्केटिङ बिजनेसलाई है। लिटरली है, let's say तपाईँको हुन्छ नि, डिजिटल मार्केटिङ बिजनेस चाहिँ एउटा मेसिन हो है। भेन्डिङ मेसिन कसलाई थाहा छ? सबैलाई थाहा छ नि, होइन? त्यो भेन्डिङ मेसिन नि है, कस्तो अब ओनर, भेन्डिङ मेसिनको ओनरले त्यो मेसिन बनाउँछ त भन्दा बनाउँदैन क्या है। त्यो भेन्डिङ मेसिनको मान्छेले होइन, त्यो ओनरले जसले चाहिँ त्यो भेन्डिङ मेसिन किनेर राख्छ नि, उसले त्यहाँभित्रको स्न्याक्सहरू आफै बनाउँछ भन्दा बनाउँदैन क्या है। के गर्छ त उसले भन्दा चाहिँ होइन, उसले चाहिँ एउटा मेसिन किन्छ होइन। उसले चाहिँ, नमस्ते ब्रदर है, उसले चाहिँ एउटा मेसिन किन्छ होइन। मेसिन किनेर त्यो मेसिन चाहिँ अलरेडी डन हो क्या होइन। आफूले सबै त्यो फिट गर्छु भनेर बस्दा बस्दैन नि त है। They buy a machine, अनि त्यसपछि के के स्न्याक्सहरू बेच्ने हो त्यो राखेर लोड गर्छन् एन्ड that's it. त्यसपछि के हुन्छ भन्दा चाहिँ होइन, मान्छेहरू जसलाई चाहिँ भोक लाग्छ होइन, भोक लागेको मान्छेहरू त्यो मेसिनमा जान्छन्, गएर उनीहरूलाई जे मनपर्छ त्यो किन्छन् है। त्यो किनेपछि पैसा तिरेपछि त्यो ओनरले पैसा कमाउँछ है। That's what it is है। अब डिजिटल मार्केटिङ बिजनेस पनि in a way vending machine जस्तै हो क्या है। यो अनलाइन बिजनेस गर्नको लागि पनि तपाईँलाई चाहिँ हुन्छ नि, आफ्नै प्रडक्टहरू चाहिँदैन क्या है। म आफै प्रडक्ट बनाउँछु भनेर सोचिराख्नु पर्दैन है। Again, like this era is work smarter not harder क्या है। तपाईँले चाहिँ हार्डवर्क गरेर धनी हुँदैन क्या है। सिरियसली भनेको, हार्डवर्क गरेर धनी हुने भए हुन्छ नि, हप्ताको 50-60 घन्टा काम गरेर ढाड भाँचेर होइन, दिन रात नभनिकन त्यस्तो मरिमरि काम गर्नेहरू धनी हुनुपर्ने नि त, होइन? हुन्छ नि त त्यस्तो भन्दा अफकोर्स हुँदैन है। धेरै पैसा कमाउनेहरूले दिनभरि लागेर सबै आफै नै गर्छु म हुन्छ नि, खाना पनि आफै पकाउँछु, घर पनि आफै सफा गर्छु, बिजनेस पनि आफै गर्छु, बिजनेसको त्यो सिस्टम पनि आफै बनाउँछु, कन्टेन्ट पनि आफै बनाउँछु होइन, त्यो सबै भनेर बस्दा बस्दैन क्या है। उनीहरूले के गर्छ भन्दा चाहिँ एउटा कुरामा स्पेसलाइज गर्छन् and that's how they become like more successful क्या है। तपाईँले पनि हुन्छ नि, अब स्पेसलाइज गर्ने बेलासम्म पुग्नको लागि होइन, फर्स्टमा टु गेट स्टार्टेड होइन, तपाईँले चाहिँ एउटा हुन्छ नि प्रडक्ट चाहिँ लिनु पर्यो क्या है। अब त्यो again you don't have to make it yourself होइन, आफैले बनाउनु पर्दैन क्या है। त्यो भेन्डिङ मेसिनको त्यो हुन्छ नि सामानहरू जस्तै, like you can get done for you products है। अनि भेन्डिङ मेसिन चाहिँ let's say it's a system होइन, हो त्यसरी नै तपाईँले अलरेडी फिट भएको सिस्टम चाहिँ आफ्नो बिजनेसमा राख्न सक्नुहुन्छ, जुन सिस्टम चाहिँ तपाईँको लागि 24 आवर्स काम गरिरहेको छ कि है। अब तपाईँ सुते पनि, तपाईँहरू काम अरू अरू अर्को नर्मल काम गरे पनि होइन, घुम्न गए पनि, do what ever होइन, तपाईँको त्यो सिस्टमले तपाईँको लागि काम गरिरहेको छ कि है। बेस्ट पार्ट भनेको त्यो भेन्डिङ मेसिनमा त्यो पैसा तिर्ने ठाउँ भए जस्तै तपाईँको त्यो सिस्टममा पनि होइन पेइङ लिङ्क्सहरू, पेमेन्ट लिङ्क्सहरू पनि हुन्छ क्या है। So people who are interested होइन, they can go there, buy it and you make money literally है। अब होइन, यसको लागि तपाईँलाई इन्भेन्ट्री चाहिँदैन होइन। अब अरू अरू पहिलाको ट्रेडिसनल टाइपको बिजनेसमा भए चाहिँ तपाईँलाई इन्भेन्ट्रीहरू चाहिन्थ्यो होइन। फिजिकल सामान बेच्ने भए चाहिँ होइन, फिजिकल सामान भनेपछि तपाईँलाई राख्ने ठाउँ चाहियो होइन। तपाईँलाई हिसाब राख्नु पऱ्यो नि त, कतिवटा किनेको, कतिवटा बेच्नु भयो, कतिवटा बिग्रेको आयो, कतिवटा रिटर्न भयो होइन। ठाउँ चाहियो तपाईँको, त्यो हिसाब राख्नु पऱ्यो होइन, कस्टमर ह्यान्डलिङहरू गर्नु पऱ्यो होइन, प्याकेजिङ, पोस्टिङ, सिपिङ होइन, त्यो सबै कुरा गर्नु पऱ्यो क्या है। त्यही भएर चाहिँ होइन, you like don't need to do that है। यो अहिले साँच्चै स्मार्ट वेबाट बिजनेस गर्नको लागि you don't need all of that है। अब होइन, again like system it can be like किन तपाईँ आफैले नै फनल बनाउँछु, आफैले नै सबै गर्छु भनेर चाहिँ बस्नु पर्दैन क्या। लिटरली तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा चाहिँ you can have a done for you system है। त्यो डन फर you सिस्टमले चाहिँ तपाईँको लागि चौबिसै घन्टा काम गरिरहेको छ क्या है। I'm not a technical person seriously भने, अहिलेसम्म पनि मलाई आफ्नै एउटा फनल बना भन्यो भने मलाई आउँदैन क्या है। त्यही भएर चाहिँ होइन, मैले एउटा कोर्स चाहिँ रिलिज गरेको थिएँ, which I'll show you in a minute होइन। त्यसमा फनलहरू छैन क्या है, because I don't know how to है। मैले एउटा फनल डिजाइनरलाई चाहिँ कन्ट्याक्ट चाहिँ गरेको थिएँ। अनि he was like कति $2,000 just simple फनलको लागि भनेको थियो, होइन? I'm like, okay, maybe later, not now भनेर मैले ऊ पनि गरेको छैन कि है। सो लाइक किन तपाईँलाई त्यो सबै टाउको दुखाउनु पर्दैन कि है। And once that system is setup, होइन, तपाईँलाई न इन्भेन्ट्री चाहिन्छ, न सिपिङ चाहिन्छ, न मान्छेहरूको पछाडि नै लाग्नुपर्छ, किनभने त्यो जुन सिस्टम छ नि, होइन, त्यो सिस्टमले चाहिँ तपाईँको हार्डवर्क सबै गरिदिन्छ क्या, अपलिफ्टिङ, सेलिङ, टेलिङ सबै गरिदिन्छ क्या है। And that's the beauty about digital marketing business है। सो अगेन लाइक किन तपाईँको काम के हो भन्दा चाहिँ है, एज अ डिजिटल मार्केटर, यदि तपाईँ पनि म जस्तै डिजिटल मार्केटिङ गर्ने हो भने चाहिँ, होइन, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ एउटा मेसिन सेटअप गर्नु पर्यो, होइन। त्यो सेटअप भनेपछि लाइक अटोमेसन सिस्टम, होइन। म तपाईँहरूलाई मेरो अहिले लास्टमा चाहिँ मेरो सिस्टम पनि देखाउँछु, how it works भनेर है। So it will make like more clear है। तपाईँले एज अ डिजिटल मार्केटर एउटा प्रडक्ट छान्नु पर्यो हो, किनभने बिजनेस भनेपछि you need something to sell, होइन। भेन्डिङ मेसिनमा पनि त सामानहरू भएन भने कसले के किन्छ? किन्दैन नि त, होइन। अब तपाईँले हुन्छ नि अब ट्रेडिसनल टाइपकै बिजनेस गर्ने भए पनि you need something to sell, होइन। लुगा पसलले लुगा बेच्छ, खाना खुद्रा हुन्छ नि अब ग्रोसरी सपले ग्रोसरी बेच्छ, होइन। लाइक किन सफ्टवेयरहरू अब त्यो अनलाइन स्टफ छ भने उनीहरूले त्यो कुरा गर्छ, होइन। Like you have to sell something, केही न केही नबेचिकन हुँदैन क्या है। So as a digital marketer you need to find a product, एउटा प्रडक्ट है। त्यो प्रडक्ट चाहिँ तपाईँको सिस्टममा हाल्नु पर्यो क्या है। लाइक किन अनलाइक ट्रेडिसनल बिजनेस तपाईँलाई 10वटा हजारवटा प्रडक्ट पनि चाहिँदैन, होइन। कसैले तपाईँको त्यो प्रडक्ट किनिसकेपछि फेरि किन्नुपर्छ भन्ने पनि छैन, because it's a digital product, it will be there for you forever है। फर इक्जाम्पल नि, होइन, मैले यो अहिले जुन बिजनेस गरिरहेको छु नि, लेगेसी बिल्डर प्रोग्राम भन्ने, होइन, त्यो चाहिँ मैले डिसेम्बर 2023मा वान टाइम इन्भेस्टमेन्टबाट किनेको थिएँ हो। त्यो किनेर अहिलेसम्म मैले कतिचोटि बेचेँ भन्दा चाहिँ maybe more than like 90 times है, 90 times, and still there intact, होइन। न त्यो दुब्लायो न त्यो घट्यो, केही नै भएन क्या, is how it is, perfectly fine हो। त्यही भएर that's the power of digital product क्या है। अब त्यो डिजिटल प्रडक्ट चाहियो, होइन, तपाईँसँग एनी प्रडक्ट है। त्यो प्रडक्ट पछि सिस्टम चाहियो क्या है, किनभने तपाईँसँग सामान मात्रै छ भने चाहिँ कि चाहिँ तपाईँ 24 घन्टा त्यो सामान बेच्नको लागि पसल थापेर बस्नु पर्यो, होइन, कि चाहिँ तपाईँ स्मार्ट वेबाट बिजनेस गर्ने हो, तपाईँ पनि म जस्तै बिजी हुनुहुन्छ, होइन, भने चाहिँ तपाईँले एउटा सिस्टम सेटअप गर्नु पर्यो, होइन, ताकि तपाईँले चाहिँ हुन्छ नि दिनको 8-10 घन्टा काम नगरिकन 2 घन्टा मात्रै काम गरे पनि तपाईँको त्यो सिस्टमले तपाईँलाई चाहिँ, होइन, तपाईँको लागि काम गरिरहेको छ क्या है। So that's why system is very very important क्या है। अनि अर्को तपाईँको काम के हो त एज अ डिजिटल मार्केटर, होइन, तपाईँले गर्ने चाहिँ के हो भन्दा चाहिँ तपाईँले चाहिँ, होइन, मान्छेहरूलाई चाहिँ तपाईँको त्यो मेसिनसम्म पुर्याउनु पर्यो क्या है। Is that bad भन्दा एब्सोल्युटली not है। कति मान्छेलाई थाहा हुँदैन क्या तपाईँसँग भेन्डिङ मेसिन छ भनेर है। तपाईँले कहिले हुन्छ नि काहीँ घुम्न जाँदा क्या, होइन, तपाईँलाई एकदम प्यास लागेछ, होइन, तर तपाईँलाई चाहिँ पसलहरू थाहा छैन एन्ड you're thirsty है। अब तपाईँ चाहिँ हुन्छ नि भेन्डिङ मेसिन ओनर भनौँ न, होइन, फर इक्जाम्पल, होइन, तपाईँले चाहिँ मसँग भेन्डिङ मेसिन छ, म त्यहाँ चाहिँ ड्रिङ्क्स प्लस स्न्याक्सहरू पाउनुहुन्छ भन्नुभयो भने त्यो मान्छे खुसी हुन्छ कि हुँदैन? हुन्छ नि, होइन। He would happily go there, पैसा पनि तिर्छ, तपाईँसँग सामान पनि किन्छ है। So as a digital marketer हाम्रो काम के हो भने चाहिँ हाम्रो काम पनि, होइन, तपाईँसँग जे प्रडक्ट छ नि, होइन, जुन कुरा तपाईँले बेचिराख्नु भएको छ, होइन, त्यो प्रडक्टको बारेमा चाहिँ मान्छेहरूलाई अवेरनेस दिने हो क्या है। मसँग यस्तो प्रडक्ट छ, यो प्रडक्टले चाहिँ तपाईँहरूको यस्तो यस्तो प्रब्लम सल्भ गर्न सक्छ है। त्यही भएर यदि तपाईँसँग प्रब्लम छ भने यो प्रडक्ट चाहिँ तपाईँले मेरो अटोमेसन सिस्टममा लिन सक्नुहुन्छ। तपाईँको काम त्यति हो क्या है। तपाईँको काम चाहिँ, होइन, मान्छेहरूलाई मेसेज पठाइ पठाइ दुःख दिने होइन, मान्छेहरूलाई कलमा ल्याइराख्नु पर्दैन, होइन, मान्छेहरूलाई हुन्छ नि अब किन्नुहोस् कि किन्नुहोस् भनेर चेस गर्नु पर्दैन। Literally, honestly, that's what I love about this business, rejection free business क्या। तपाईँले कसैको पनि नो भन्ने कुरा सुन्नु पर्दैन क्या है। And that's what it is है। त्यही भएर यो सिस्टम सेटअप गर्नु चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ है। त्यही भएर है that's how you gonna have a like freedom business है। ह्याभिङ सेइङ that, होइन, यो बिजनेस भनेको कुनै म्याजिक चाहिँ होइन क्या है। किनभने कति मान्छेहरू एउटा हाम्रो जापानको एउटा ब्रदर हुनुहुन्थ्यो, आज जापानको चाहिँ हुनुहुन्छ है। सो लाइक लिसन है, मैले तपाईँलाई गर्नु खोजेँ होइन, त्यो ब्रदर चाहिँ एकदम फनी हुनुहुन्थ्यो क्या है। उहाँले चाहिँ मसँग कुरा पनि गरेको थिएन कहिले पनि, होइन, एक दुईवटा टिकटक भिडियो हेर्नु भएको थियो है। अनि मेरो अटोमेसन सिस्टमबाट किन्नु भएछ। अनि किनिसकेपछि दिदी मैले यो बिजनेसमा इन्भेस्ट गरेँ भने यही भने, होइन। अनि त्यसपछि कोचिङ क्लासेसमा कहिले पनि आउनुहुन्न क्या है, ट्रेनिङहरू कहिले पनि हेर्नुहुन्न रहेछ, होइन। अनि मैले चाहिँ यस्तो यस्तो गर्नु भनेर सबै कुराहरू भन्छु है। अनि त्यसपछि आफ्टर अ मन्थ अनि मलाई मेसेज पठायो कि दिदी अब पैसा कहिले आउँछ भनेर। अनि मैले चाहिँ तिमीले के के गर्यो देखाउनु त भाइ, मैले त खै तिम्रो कन्टेन्ट पनि देखाएको छैन, कोचिङ क्लासेसहरूमा पनि आएको देख्दिनँ भनेको, मैले केही नै गरेको छैन भन्छ क्या। It's not gonna work, right? जुनसुकै पसल क्या, होइन? यदि तपाईँसँग, होइन, तपाईँले एउटा भेन्डिङ मेसिन चाहिँ किन्नुभयो, होइन, भेन्डिङ मेसिनमा सामानहरू केही पनि हाल्नु भएन भने तपाईँले पैसा बनाउनुहुन्छ त भन्दा absolutely not. Or let's चाहिँ तपाईँसँग भेन्डिङ मेसिन पनि छ, सामान पनि छ, तर घरभित्र लुकाएर राख्नुभयो भने को आएर किन्छ त? किन्दैन नि त, होइन? तपाईँको त्यो मेसिन चाहिँ पब्लिक प्लेसमा राख्नु पर्यो, जहाँ चाहिँ मान्छेहरू आउँछन्, जहाँ चाहिँ भोकाएर तिर्खाएर आउँछन्, त्यो ठाउँमा मान्छेहरूलाई देखाउनु पर्यो नि त है। So this business is no a magic है। म्याजिक चाहिँ होइन क्या। तपाईँले पैसा हाल्न साथ पैसा खनन आउँछ भनेर सोच्नु भएको छ भने that's not the truth है। लाइक एनी अदर बिजनेस, होइन, यो पनि प्रपर बिजनेस नै हो, लेजिटिमेट बिजनेस नै हो, होइन, जहाँ चाहिँ तपाईँले एटलिस्ट दिनको 1-2 घन्टा काम गर्नुपर्छ क्या है। अगेन, लाइक बेस्ट पार्ट भनेको यो बिजनेस गर्नको लागि तपाईँलाई चाहिँ हुन्छ नि यही बेला गर्नुपर्छ, यहीँ बसेर गर्नुपर्छ, होइन, यति टाइम नै गर्नुपर्छ भन्ने चाहिँ छैन क्या है। It's all up to you literally है। म भने नि, होइन, 2 दिन काम गर्छु, दुईवटा बच्चाहरू, घर सबै हेरेर कसरी चाहिँ मैले बिजनेस ह्यान्डल गरिरहेको छु भने चाहिँ because I have that system, होइन, मसँग त्यो सिस्टम छ र मैले चाहिँ कसरी मेरो त्यो 2 घन्टा चाहिँ, होइन, म्यानेज गर्ने भनेर चाहिँ मैले चाहिँ हुन्छ नि मास्टर गरेँ क्या। That's all it is. न म स्मार्ट मान्छे हो, न मसँग त्यस्तो स्पेसल क्वालिफिकेसन नै छ क्या, नथिङ मच है। Having said that, I have mentor and coaches, होइन, जसले चाहिँ मलाई यो गर त्यो गर भनेर चाहिँ सधैँ डिरेक्ट गरिरहेको छ क्या है। 5 वर्ष भयो म यो बिजनेस गरेको। 5 वर्षमा एक दिन पनि मैले चाहिँ विथआउट मेन्टर कोच बिताएको छैन, किनभने I need that guidance and support है। Again, 1 to 2 hours a day literally है। हामी सबैसँग 24 घन्टा छ नि त है। कति मान्छेले चाहिँ मसँग टाइम छैन यो बिजनेस गर्नको लागि भन्नुहुन्छ कि है। खासमा टाइम नभए होइन क्या है। के नभएको भन्दा चाहिँ प्रायोरिटी नभएको अथवा हुन्छ नि तपाईँले चाहिँ हुन्छ नि सिरियसली नलिनु भएको क्या है। That's what it is है। 24 घन्टामा त्यो 2 घन्टा तपाईँले एनी how निकाल्न सक्नुहुन्छ क्या है। If you know like हुन्छ नि, ओके, मैले यो बिजनेस गरेँ भने मैले हप्ताको हुन्छ नि $900 कमाउँछु ग्यारेन्टेड भनेर भन्नुभयो भने गर्नुहुन्न थियो? अफकोर्स you will है। तर त्यो डाउट हुन्छ क्या है। अर्को चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ विश्वास त छ, तर because this only takes 2 hours, ए 2 घन्टा त रहेछ, म पछि गर्छु, म पछि गर्छु भन्नुहुन्छ, होइन? गर्दा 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 त्यो दिन गइसक्छ अनि you won't be doing it क्या है। त्यही भएर, होइन, त्यो 2 आवर्स हो, but that 2 hours you need to have a focus, you need to schedule it क्या, होइन? ओके, 2 घन्टा हो, म फुल टाइम काम गर्छु, म फुल टाइम काम गर्छु भने म बिहान हुन्छ नि हाफ एन आवर गर्छु, दिनभरि म बिजी छु, बेलुका चाहिँ सुत्नुभन्दा अगाडि म एक घन्टा चाहिँ दिएर मात्रै सुत्छु हो। त्यो कमिटेड हुनुभयो भने you'll get success for sure है। अब स्पेसली हामी बिजी मान्छेहरूको लागि चाहिँ सबभन्दा, होइन, स्पेसली ममहरूले चाहिँ त्यस्तो टाइम पाउन अलिक गाह्रो हुन्छ। I understand, I've been there है। यो हुन्छ नि बच्चाहरू सुतेको बेला हुन्छ नि, त्यो हुन्छ नि पकेट होल टाइम छ नि, त्यो टाइमलाई पनि युटिलाइज गर्न सक्नुहुन्छ कि है। लिटरली मैले जोक गरेँ होइन, मेरो धेरै कन्टेन्टहरू नि स्पेसली अब स्कुल रनहरूमा कस्तो हुन्छ भन्दा चाहिँ अब यताउति घर पाहुना घरि के घरि के हुन्छ नि त हाम्रो है। त्यो बच्चाहरू हुन्छ नि लिन जाने बेला अलि अगाडि पुग्छु, then I make content, होइन? घुम्न जाने बेला I make content, होइन? बच्चाहरूसँग केही काम गरिरहेको छु, I make content, right? हुन्छ नि, like it's a commitment, right? Again, त्यो जुन 2 घन्टा छ नि, you can break it down क्या। बिहान एकछिन, बेलुका एकछिन, दिउँसो एकछिन, अथवा होइन म बिहानै सबै गरेर दिनभरि गर्दिनँ, अथवा हुन्छ नि म चाहिँ बेलुका चाहिँ यो टाइममा चाहिँ यो बिजनेसको लागि राख्छु भनेर तपाईँले चाहिँ त्यो टाइम एलोकेट गर्न सक्नुहुन्छ क्या है। You are your own boss. तपाईँलाई कसैले पनि यही टाइममा गर भनेर भन्दैन, कसैले पनि तपाईँलाई चाहिँ नगरी किन नगरिस् भनेर भन्दैन है। एन्ड that's another के हुन्छ नि, फाइदासँग बेफाइदा चाहिँ त्यो हो क्या, किनभने कसैले पनि तपाईँलाई किन गरिनस् भन्दैन क्या है, because that's your business, okay? Second कुरा चाहिँ कन्सिस्टेन्सी है। कन्सिस्टेन्सी बिट्स ट्यालेन्ट भनेको सुन्नु भएको छ कि छैन है? त्यो खरायो र कछुवाको स्टोरी सुन्नु भएको छ नि, होइन? That's what it is, right? हामीलाई दौडिनु पर्दैन क्या है। सिरियसली, होइन, do it at your own pace, होइन? बिजनेस हो। मैले जब नर्सिङ गर्नको लागि त 5 वर्ष बिताएँ भने, होइन, तपाईँले यो बिजनेसमा आफ्नो बोस आफै हुनको लागि, होइन, 1-2 महिना, 2-3 महिना बिताउनु भयो भने केही नै बिग्रिन्न क्या, because you gonna be a different person है। मेरो कुरा गर्दा, होइन, सिरियसली म बिजनेस सुरु गर्नुभन्दा अगाडि अलमोस्ट डिप्रेसनमा गइसकेका मान्छे हो क्या है। किनभने हुन्छ नि बच्चाहरूसँग टाइम त थियो, पैसा छैन, होइन? केही अब पसलहरू जाऊँ, I'm not kidding, like seriously है, पसलहरू जाँदा त्यो प्राइस ट्याग ओल्टाइ पोल्टाइ 10 तोरी हेर्थेँ क्या, किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ, किनौँ भन्यो भने ब्याङ्क खाली भइसक्छ, अरू अरू किन्ने प्रायोरिटी धेरै हुन्छ, किनेन भने थुक्क युके जस्तो ठाउँमा बसेर जब यति पनि किन्न सकिनँ भनेर क्या हुन्छ नि। अनि अर्को माथि त्यो माथि चाहिँ I was very shy. म यसरी कुरा गर्न सक्दिनँ थिएँ, मलाई एकदम लाज लाग्थ्यो, कन्फिडेन्स भनेको जिरो भएको मान्छे है। बट you know what, मैले चाहिँ I'm not gonna give up, होइन? मैले चाहिँ होइन, अरूले गर्छ भने मैले किन नसक्नु त, होइन? अरूले गर्छ भने म पनि सिकेर नहुने कुरा चाहिँ छैन भनेर होइन, I started to showing up, होइन? मैले चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्न थालेँ क्या है, because I wasn't like competing with anyone else, होइन? मैले आफूले आफूलाई चाहिँ कोहीसँग पनि कम्पेयर गरिनँ क्या है। बिगिनिङमा गरेको थिएँ है, टाइम बिङ, तर त्यो गर्दा चाहिँ it hurt है, किनभने त्यसले चाहिँ मेरो बिजनेसलाई ब्याकवर्ड गरायो, मलाई झन् उल्टो हुन्छ नि फ्रस्ट्रेसन बनायो है। त्यसपछि त्यही भएर कोच र मेन्टरहरू एकदम चाहिन्छ क्या है। मेरो कोचले चाहिँ मलाई के भन्यो भने, "कमला, what are you doing? तिमी आमा हो, दुईवटा बच्चा, दुई दिन काम, तिमीसँग लिमिटेड टाइम छ है। अब जोसँग तिमीले कम्पेयर गरिरहेको छौ, उनीहरू दिनको 10-12 घन्टा बिजनेसमा राख्छु भन्दा पनि हुन्छ नि हुने मान्छेहरू है। सो do not" भनेपछि लाइक यस है, and then I just started to do on my own pace है। मेरो गोल चाहिँ के थियो भने getting 1% better every day, होइन? आजभन्दा भोलि अलिकति अझै राम्रो कसरी गर्ने त है। त्यही भएर हुन्छ नि, फर्स्ट टाइम मैले भिडियो बनाउँदा होइन, 1 hour 1 minute video, के अरे, केही पनि थिएन क्या त्यसमा। मेरो नाम चाहिँ कमला हो, युकेबाट हो, दुइटा बच्चाको आमा हो, स्टाफ नर्स बाई प्रोफेसन, होइन? त्यही पनि अब म चाहिँ अब कसरी चाहिँ मेरो बच्चाहरू सँगसँगै बसेर पनि पैसा कमाउने भनेर यो बिजनेस गर्न लागेको, त्यति भन्नुपर्ने थियो क्या है। त्यति भन्नुलाई मलाई कति गाह्रो भयो भयो क्या है। किन भन्दा चाहिँ मलाई बोल्ने प्र्याक्टिस थिएन नि त, होइन? म भिडियो बनाउने मान्छे थिएन नि त, होइन? मलाई डर लाग्थ्यो क्या, क्यामरामा बोल्नु परेपछि मन ढुक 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 भएर मर्नु हुन्थ्यो क्या है। But I didn't give up है। म चाहिँ बनाउँछु, डिलिट गर्छु, बनाउँछु, डिलिट गर्छु, बनाउँछु, डिलिट गर्छु। Finally I said like, you know what, I don't care, I'm just gonna do it भनेर गरेँ है। अनि त्यसपछि पोस्ट गरेँ। Second video I took about 40 minutes, third video about 30 minutes. अहिले कस्तो हुन्छ भन्दा चाहिँ विदिन वान आवर आखिर एक घन्टामा मैले चाहिँ हुन्छ नि एटलिस्ट 10-12वटा कन्टेन्ट बनाउन सक्छु क्या, डिपेन्डिङ अन the length. कहिले काहीँ लामो भयो भने चाहिँ अलिकति थोरै हुन्छ, होइन? यदि एक डेढ मिनटको भिडियो बनायो भने चाहिँ टक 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 हुन्छ क्या। किन भन्दा चाहिँ have spoken a lot, होइन? मैले धेरै गरिसकेँ क्या है। त्यो भनेको चाहिँ हुन्छ नि, तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि, तपाईँ बेटर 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 हुँदै जानुहुन्छ क्या है। So like consistency is very important है। त्यो चाहिँ तपाईँको ट्रान्सफर्मेसनको लागि कुरा गर्दैछु कि है। त्यो ट्रान्सफर्मेसन नभइकन बिजनेसै चलाउनको लागि पनि you still have to show up every day, होइन? तपाईँको भन्छ नि, यस अनलाइन बिजनेस हो, चौबिसै घन्टा तपाईँको लागि काम गर्छ, होइन? तर तपाईँले चाहिँ एक दिन कन्टेन्ट हाल्नुभयो, एक दिन तपाईँले बिजनेसको लागि काम गर्नुभयो, 2 हप्तासम्म केही नै गर्नु भएन भने बिजनेस वन्ट वर्क है। एटलिस्ट तपाईँले दिनको हुन्छ नि दुई तिनवटा पिसेस अफ कन्टेन्ट चाहिँ राख्नै पर्छ क्या है, and that is what you'll have to do it है। Is it worth भन्दा चाहिँ आउट चाहिँ एब्सोल्युटली। किन भन्दा चाहिँ त्यति कन्टेन्ट बनाएर तपाईँले मैले जस्तै घरमै बसेर होइन, 2-3 घन्टा काम गरेर होइन, अब हुन्छ नि $900 पर कस्टमर कमाउन सक्नुहुन्छ भने होइन, why not, होइन? That's worth learning the skill क्या है। किनभने हामी अर्काको लागि मरि मरि काम गर्छौँ, गर्दैनौँ भन्नु त, होइन? सिरियसली है। कतिजना हुन्छ नि अब दिन रात नभइकन होइन, अर्काको लागि जुठो भाँडा माझेर, टोइलेट सफा गरेर, I'm like विदेशी लाइफ त्यही त हो नि, होइन भन्नु त, होइन? That's what I've done it, होइन? मैले फर्स्टमा आउँदा म्याकडोनल्ड्समा काम गर्दा रोएको थिएँ क्या, टोइलेट सफा गर्दा भन्दा चाहिँ आउँछ ओके, नेपालमा कहिले गरेको थिएन, होइन? अब लाइक किन we do everything, होइन, यति पैसाको लागि, आफ्नो बस आफै बन्नको लागि, होइन? Why not learn new skill है? त्यही भएर होइन, यो बिजनेस साँच्चै गर्ने हो भने चाहिँ दिनको 2 घन्टा कमिटेड भएर कन्सिस्टेन्टली सो अप गर्ने र म सिकाएको कुराहरू चाहिँ एकदम हुन्छ नि कोचेबल भएर सिक्छु भन्नुभयो भने this business is for you है। अर्को कुरा चाहिँ होइन, कन्फिडेन्सको कुरा गर्दा चाहिँ होइन, सिरियसली भनेको कन्फिडेन्स भनेको चाहिँ होइन एकैचोटि बिल्ड हुने कुरा होइन क्या है। कन्फिडेन्स भनेको चाहिँ मसल जस्तै हो क्या है। तपाईँ एक्सर्साइज गरिसकेपछि तपाईँको मसल्सहरू बल्छ नि त, होइन? बलियो हुन्छ, होइन? कन्फिडेन्स is same है। तपाईँलाई चाहिँ कन्फिडेन्स पहिला हुन्छ अनि स्टार्ट गर्छु भन्नुभयो भने it will never ever ever happen, कहिले पनि हुँदैन क्या है। तपाईँको यो 2026 पनि कुर्दै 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 होइन जान्छ 2025 जस्तै। अनि 2027मा पुगेपछि कास मैले त्यो बेला सुरु गरेको भए, होइन, अनि कतिजना तपाईँले हेरिराख्नुहुन्छ नि त, होइन, उनीहरू जस्तै म पनि सक्सेसफुल भइसक्थेँ भनेर रिग्रेट गर्नु बाहेक अरू केही पनि हुँदैन क्या है। त्यही भएर होइन, उल्टो हो क्या खासमा। कन्फिडेन्स पहिल्यै होइन सुरु गर्नको लागि चाहिने होइन कि, होइन, पहिला सुरु गर्नु पर्यो है। सुरु गरेर तपाईँले हुन्छ नि जति रिपिट गर्नुहुन्छ, कन्फिडेन्स त तपाईँको त्यति हुन्छ नि यत्तिकै बिल्ड हुन्छ क्या है, because like when you do it, that confidence will come है। अब के हुन्छ त नेक्स्ट, what happens next भन्दा चाहिँ होइन, एउटा कुरा चाहिँ के भन्दा चाहिँ है, nothing changes if you do nothing, होइन? तपाईँले केही पनि गर्नु भएन भने कुनै म्याजिक छैन क्या है। न्यु इयर रेजुलेसन भनेर तपाईँले म यो गर्छु त्यो गर्छु भनेर होइन लेखेर मात्रै भनेर मात्रै हुँदैन क्या है। तपाईँले एक्सन लिनु भएन भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै हुन्छ क्या, nothing will change है। त्यही भएर होइन, तपाईँको अब चोइस चाहिँ तपाईँको हो क्या, होइन? यो ट्रेनिङहरू होइन ठिकै रहेछ, राम्रो रहेछ, ओके, डिजिटल मार्केटिङ बिजनेस भनेको।
चाहिँ यस्तो रहेछ, आफ्नो प्रडक्ट पनि चाहिँदैन, आफ्नो सिस्टम आफैले गर्नु पनि पर्दैन रहेछ, मैले सिक्नुपर्ने रहेछ कसरी मार्केटिङ गर्ने भनेर। मार्केटिङ गरेर मेरो सिस्टममा मान्छेहरूलाई पठाउने, that's all I have to do। अब अरू कुरा भनेको चाहिँ सिक्दै गरेपछि जाइन्छ। I'm ready भनेर एक्सन लिन सक्नुहुन्छ, होइन? You can walk into that freedom life, होइन, प्रुभन पाथसँगै, अथवा होइन ठिकै छ भनेर तपाईँको जुन त्यो सेम रुटिन छ नि, होइन, अर्काको लागि काम गर्ने अथवा सधैँ वरि भएर बस्ने, होइन, डिसिजन, होइन, चोइस is yours है। अब तपाईँसँग चाहिँ दुईवटा चोइस छ क्या है। अनेस्टली मैले अघिको भेन्डिङ मेसिनको कुरा गरिरहेको छु नि, होइन, like you have opportunity to have that vending machine, a full support, full system क्या है। यो चाहिँ लेगेसी बिल्डर प्रोग्राम हो क्या है। And that's what I learn क्या। मैले सबै कुरा चाहिँ, होइन, धेरै जस्तो कुरा भनौँ न, होइन, धेरै जस्तो कुरा चाहिँ यही बिजनेसबाट सुरु गरे हो कि है। यसमा चाहिँ कस्तो छ भन्दा चाहिँ रेकर्डेड ट्रेनिङ छ, step by step from very beginning, होइन। जिरो स्किल, जिरो नलेज, केही पनि थाहा छैन भने पनि एकदम बिगिनिङदेखि क्या, एकदम बिगिनिङदेखि तपाईँले सबै कुरा सिक्नुहुन्छ है। टेक कुराहरू, होइन, त्यो अटोमेसन सबै डन फर you छ क्या है। त्यही भएर तपाईँलाई मलाई वेबसाइट बनाउन आउँदैन, मलाई इमेलहरू पठाउन आउँदैन भनेर वरि गर्नु परेन क्या। त्यो भेन्डिङ मेसिनको सबै पार्ट पूर्जाहरूदेखि लिएर सबै कुरा 95% is done for you। 5% भनेको चाहिँ तपाईँले आफ्नो, हुन्छ नि, इन्फर्मेसन, होइन, कनेक्ट गर्ने हो है। अनि त्यसपछि आफ्नो पेमेन्ट गेटवेहरू कनेक्ट गर्ने हो। यदि नेपालमा हुनुहुन्छ भने, होइन, you can still do this business है। नेपालमा चाहिँ payment gateway like PayPal, Stripe, Square त्यो चाहिँ छैन है। नभए पनि यो बिजनेसमा चाहिँ तपाईँको मार्केट रिसेल राइट्स पाउनुहुन्छ क्या है। मार्केट रिसेल राइट्स भनेको चाहिँ कस्तो भन्दा चाहिँ, होइन, you haven't made this product, तपाईँले बनाएको होइन, नबनाए पनि तपाईँले चाहिँ 100% प्रफिट लिएर बिजनेस गर्न मिल्छ क्या है। 100% प्रफिट लिएर गर्न मिल्ने भएको भएर लाइक कम्पनी डजन्ट केयर तपाईँले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरोस् कि, होइन, पेपालबाट पठाओस् कि स्ट्राइपबाट पठाओस् कि, they don't care है। त्यही भएर नेपालबाट पनि यो बिजनेस गर्नु मिल्छ है। नेपालबाट गर्नुहोस् कि जहाँसुकैबाट गर्नुहोस्, होइन, सिस्टम चाहिँ कसरी किक इन हुन्छ भन्दा चाहिँ तपाईँले जब वेबसाइट फी छ $39, होइन, वान टाइम हो, त्यो तिरेपछि उनीहरूको सिस्टममा अटोमेटेड सिस्टम किक इन हुन्छ क्या है। अनि उनीहरूले चाहिँ थाहा पाउँछ, ओके, यो मान्छेले चाहिँ यहाँ इन्भेस्ट गरेछ है भनेर है। त्यो थाहा भइसकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ then you get access to everything। त्यो हुन्छ नि, उनीहरूको सिस्टममा क्लिक हुन साथ you get two emails, होइन। एउटा इमेल चाहिँ यो लेगेसी बिल्डर प्रोग्राममा चाहिँ तपाईँको आफ्नो एकाउन्ट बनाउनुहोस् ताकि तपाईँले त्यो डिजिटल प्रडक्टमा एक्सेस होस् भनेर, होइन। सेकेन्ड चाहिँ डिजिटल ग्रोथ कम्युनिटी भन्ने छ क्या है, लाइक 58,000 पिपुल छ त्यहाँ, होइन। हो, त्यो कम्युनिटीमा चाहिँ तपाईँले चाहिँ, होइन, लाइभ कोचिङहरू, ट्रेनिङहरू सबै पाउनुहुन्छ कि है। हो, त्यसमा पनि तपाईँको आफ्नो एकाउन्ट बनाउनुहोस् भनेर दुईवटा इमेल पाउनुहुन्छ है। Like you get all of that है। अनि अर्को बोनस चाहिँ के हो भन्दा चाहिँ, होइन, यदि तपाईँले मेरो, हुन्छ नि, अब again like I'm a vending machine, right, मेरो उसबाट चाहिँ तपाईँले बिजनेस गरिराख्नु भएको छ, के अरे, गर्नुभयो भने चाहिँ, होइन, what you would get is like you get one on like, हुन्छ नि, हाम्रो ग्रुप कोचिङ छ नेपालीहरूको लागि मात्रै क्या है, जस्ट फर नेपालिज, राइट। त्यो कोचिङ चाहिँ मैले नेपालीमा दिन्छु क्या है। Legacy Builder is in English, होइन। त्यहाँबाट, ओ my God, यो को मान्छे हो? Okay, one second. Alright, sorry about that. कति मान्छेले कल गरेर गरेर गर्नुहुन्छ क्या। एनिवेज है, म चाहिँ हाम्रो क्लाइन्टहरूको लागि मात्रै भनेर विकली नेपालीमा कोचिङ दिन्छु। हाम्रो मेसेन्जर सपोर्ट छ, होइन, you get that. And as a bonus तपाईँको फास्ट कल चाहिँ वान टु वान तपाईँले मेरो पाउनुहुन्छ, जुन I used to charge $250, you get it for free है। So you can have this, होइन। This is business in a box क्या है। साँच्चै स्मार्ट वेबाट बिजनेस गर्ने हो भने चाहिँ, होइन, तपाईँलाई चाहिने ट्रेनिङ, कोचिङ, चारवटा प्रडक्ट्सहरू, डिजिटल प्रडक्ट्सहरू विथ मार्केट रिसेल राइट्स, होइन, प्लस सपोर्ट सबै पाउनुहुन्छ क्या है। वान कस्टमर, एउटा कस्टमर तपाईँले पाउनुभयो भने तपाईँको त्यो इन्भेस्टमेन्ट जुन छ नि, it's already back है। होइन, I know कति मान्छेहरू चाहिँ $900, no no no, यति धेरै त म इन्भेस्ट गर्न सक्दिनँ, मलाई डर लाग्छ भन्नेहरू हुनुहुन्छ नि त, होइन, which I completely understand। मैले बिजनेस सुरु गर्दा I was same है। त्यही भएर मैले चाहिँ नयाँ एउटा, हुन्छ नि, बिजनेस माइन्डसेट ब्लु प्रिन्ट भनेर बनाएको छु कि है। यो चाहिँ एकदम अफोर्डेबल छ। It's only one time $99 investment हो, होइन। यहाँ चाहिँ तपाईँको, हुन्छ नि, अटोमेसन सिस्टम चाहिँ हुँदैन है। अनेस्टली भन्दा अटोमेसन सिस्टम हुँदैन त्यहाँ चाहिँ, त्यो लाइभ कोचिङहरू, त्यो मल्टाइमिलियनर कोचहरूको चाहिँ हुँदैन, होइन। यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ it's a boot camp, 30 दिनको बुट क्याम्प हो, जहाँबाट चाहिँ तपाईँले, होइन, एज अ त्यो फाउन्डेसन बिल्ड गर्न, त्यो कन्फिडेन्सहरू, होइन, मसँग टाइम छैन, मलाई बेच्न डर लाग्छ, त्यो सबै त्यो फाउन्डेसन सेटअप गर्नको लागि तपाईँलाई हेल्प गर्छ है। So if you're someone, होइन, यदि तपाईँलाई चाहिँ, होइन, मलाई बिजनेस चाहिँ गर्नु मन छ, अलिक डर लागिरहेको छ, म बिस्तारै सानोदेखि सुरु गर्छु भनेर सोचिराख्नु भएको छ भने you can start from here as well है। Literally doesn't matter where you start, होइन।
बट तपाईँ सोचेर बस्नुभन्दा चाहिँ just get it started, that's what I would say है। किनभने अगेन लाइक तपाईँले केही चेन्ज गर्नु भएन भने लाइफमा केही पनि चेन्ज हुँदैन कि है। It's better to start small होइन then doing nothing. तर होइन, बिजनेस हो होइन, I want to go all in होइन, म पनि हुन्छ नि आफ्नो बोस आफै हुन चाहन्छु, specially if your mom dad हुन्छ नि अब जसलाई चाहिँ आफ्नो छोराछोरीसँग टाइम स्पेन्ड गरेर हुन्छ नि फ्लेक्सिबल लाइफ बिताउनु मन छ भने चाहिँ होइन, I would highly recommend you to start with 900, किनभने यस वान टाइम त्यो इन्भेस्टमेन्ट हो क्या है। त्यसलाई चाहिँ खर्च भन्ने होइन, त्यो चाहिँ इन्भेस्टमेन्ट हो क्या। त्यो वान टाइम इन्भेस्टमेन्टले होइन तपाईँको कम्प्लिटली लाइफ चेन्ज हुनसक्छ है, जसरी मेरो भयो होइन। हाम्रो कम्युनिटीमा यति धेरै मान्छेहरूले यति धेरै पैसा कमाइरहेछ भने why not अस है? The only difference is होइन, हामीसँग सिस्टम छैन, हामीसँग सपोर्ट छैन, हाम्रो माइन्डसेट अलिकति अझै पनि म सक्दिनँ कि भन्ने सेल्फ डाउटहरू धेरै छ क्या है। त्यही भएर होइन, decide which one you wanna go with होइन, whichever you wanna go with, I would respect that है। Like honestly I would respect that है। Just like choose one है। अब I would love to know like where would you like to start from होइन, blueprint अथवा legacy, whichever है, whichever, just get it started. अब चाहिँ म Q&A लिन्छु होइन। If you guys have any questions, I'm all yours. Unmute गर्नुभयो हुन्छ है। भूपेन्द्र, हजुरको साउन्ड सुनेको छु, मेरो साउन्ड अह तपाईँको साउन्ड आएको छैन त ब्रदर। अनम्युट गर्दा हुन्छ है if you have any questions at all. केही पनि क्वेसन छैन?
क्वेसन चाहिँ एउटा क्वेसन छ मेरो चाहिँ। तपाईँले जस्ट के यो चाहिँ के प्रोडक्ट भन्नुहुँदैन, डिजिटल मार्केटिङ जस्ट के बेच्ने, कता बेच्ने, जस्ट यो कुरा राम्ररी क्लियर भएन।
Okay, no worries. Digital products, तपाईँलाई डिजिटल प्रडक्ट्स र फिजिकल प्रडक्ट थाहा छ नि त होइन? डिजिटल प्रडक्ट थाहा छ छैन?
हजुर हजुर।
थाहा छ है। ओके, डिजिटल प्रडक्ट्स है। डिजिटल प्रडक्ट्स भन्नाले एनिथिङ होइन, अब त्यो लाइभ कोचिङ प्रोग्रामहरू हुनसक्छ होइन, लाइभ ट्रेनिङहरू हुनसक्छ होइन, कुनै के भन्छ वेबसाइटहरू, वेबसाइट होइन सरी, सफ्टवेयरहरू हुनसक्छ होइन। Those are all digital products है। अब यो डिजिटल प्रडक्ट्स तपाईँले अब अनलाइनबाट बेच्ने भनेपछि कहाँ बेच्ने त होइन, कसरी बेच्ने त, that's the thing, right? अनलाइनबाट बेच्ने भनेपछि होइन, लाइक म लाइभ जान्छु कि यसरी तपाईँलाई अब लाइभ गएको जस्तै सिकाउनु पऱ्यो because I don't have the slide. I think म लेखेँ भने चाहिँ अलिक बुझ्नुहुन्छ जस्तो लाग्छ क्या है। ओके, डिजिटल मार्केटिङ हो नि त होइन, डिजिटल स्पेस हो क्या है। डिजिटल स्पेस भनेको चाहिँ कस्तो भन्दा चाहिँ डिजिटल स्पेसमा चाहिँ तिनवटा हुन्छ क्या है। एउटा चाहिँ सोसियल मिडिया हो, which is very powerful होइन। सोसियल मिडिया भन्ने कुरा चाहिँ एकदम पावरफुल कुरा हो क्या है। किन सोसियल मिडिया पावरफुल भन्दा चाहिँ we all are in social media होइन। सोसियल मिडियामा नबस्ने मान्छे को छ भन्नु न? अहिले त अनेस्टली it's scary, यत्रो सानो सानो बच्चाहरूले पनि टिकटक चलाउँछ होइन, इन्स्टाग्राम चलाउँछ, बुढाबुढीहरू पनि अहिले चाहिँ टिकटक चलाउँछ, इन्स्टाग्राम चलाउँछ, फेसबुकमा हुन्छ होइन। लट्स लाइक 5.2 बिलियन मान्छेले चाहिँ दिनकै फेसबुक चलाउँछ है। भनेपछि social media is a powerful space to be है। किनभने हाम्रो त्यो हुन्छ नि सामानहरू बेच्नको लागि you need visibility है। भिजिबिलिटी भनेको चाहिँ तपाईँले जे बेचिरहेछ त्यो मान्छेहरूले तपाईँले के बेचिरहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त है। So you need to show them, right? So social media is one way to go होइन। अब सोसियल मिडियामा पनि अब there are different ways to market your business है। एउटा चाहिँ मैले कन्टेन्टहरू बनाउँछु नि त बोलेर होइन, you can do that होइन। सेकेन्ड कुरा चाहिँ नबोलिकन गर्नु मिल्छ, तपाईँको अनुहार 7 सेकेन्ड भिडियोजहरू बनाउनु मिल्छ होइन। अर्को चाहिँ like lots of AI stuff here now होइन, हुन्छ नि तपाईँले एआईबाट आफ्नै के भन्छ ट्विन बनाउन सक्नुहुन्छ if you don't want to show up yourself होइन। आफ्नो जस्तै आफूलाई जे हुन्छ नि आफ्नो मनपर्ने क्यारेक्टरको ट्विन बनाएर उनीहरूलाई बोलाउन सक्नुहुन्छ। Like technology is so advance होइन, but I would say keep it simple है। सिम्पल गर्नुभयो हुन्छ होइन। You can start 7 second videos अथवा रिटन पोस्ट क्या है। रिटन पोस्टबाट पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ हो। So that's one platform है। अर्को चाहिँ इमेल है। Email is another really powerful way to do the digital marketing है। कति मान्छेले सोसियल मिडियामा जान मान्दैन क्या है। Now is better, किनभने धेरै मान्छेहरू चाहिँ साय हुन्छ, लाज लाग्ने, मलाई अर्कालाई भन्नु मन छैन भन्नेहरू हुनुहुन्छ है। त्यस्तो छ भने पनि this is still good होइन। इमेल मार्केटिङ मात्रै गरेर बिजनेस गर्नेहरू पनि धेरै हुनुहुन्छ कि है, but that might not be very strong है। किनभने उनीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ इमेल मार्केटिङमा मात्रै रिलाइ गर्नेहरूले चाहिँ के पो भन्छ solo ads, yes solo ads भनेर इमेल क्या है। अब इमेल किनेर त्यसरी बेच्दा चाहिँ, होइन, दुईवटा बेफाइदा के छ भन्दा चाहिँ एउटा चाहिँ तपाईँको मन्थली पैसा खर्च हुने भयो, होइन, किनभने त्यो इमेल किन्नको लागि you have to spend money, होइन। सेकेन्ड कुरा चाहिँ तपाईँले इमेल किने पनि त्यो मान्छेहरूले तपाईँलाई चिनेको छैन नि त, होइन। नचिनेपछि तपाईँको कन्भर्जन चाहिँ एकदम सानो हुन्छ क्या है। तर तपाईँले social media plus email marketing गर्नुभयो भने that be very powerful। किन भन्दा चाहिँ सोसियल मिडियामा अब मेरो जुन त्यो सिस्टम भने नि, होइन, त्यो सिस्टममा एकचोटि मान्छेहरूले इमेल हालिसकेपछि, होइन, they will be in your system, होइन। त्यो सिस्टममा गइसकेपछि एउटा त उनीहरूले तपाईँलाई ट्रस्ट नगरेसम्म तपाईँको त्यो हुन्छ नि मिसिनमा इमेल राख्दैन है। अब एकचोटि इन के अरे ट्रस्ट गरिसकेपछि trust is everything in this business, okay? Everything in online space is about trust। Trust नगरिकन तपाईँले एउटा सिङ्कान बेच्न सक्नुहुन्न क्या है। त्यही भएर यदि तपाईँसँग ट्रस्ट गरेर आएको मान्छे हो भने चाहिँ, होइन, तपाईँले इमेलबाट बेच्दा चाहिँ, होइन, कन्भर्जन हाई हुन्छ क्या है। So email marketing is another way। अर्को चाहिँ वेबसाइटहरू छ क्या है, डिफ्रेन्ट वेबसाइट है। हामीले अनलाइनबाट किन्ने बेला कहाँ किन्छौँ भन्दा चाहिँ we go to their website, होइन। उनीहरूको वेबसाइटमा जान्छौँ। उनीहरू कसले बेच्यो भने त्यो मान्छे, do we care? No, we don't, right? किनभने आफूलाई जे चाहियो त्यो हेर्छौँ, हेरेर अनि त्यसपछि त्यहाँबाट किन्छौँ। किनिसकेपछि जसले बेचिरहेको छ उनीहरूले पैसा कमाउँछ, simple, right? So these are the spaces, होइन। तपाईँले चाहिँ अब एज अ डिजिटल मार्केटर, होइन, let's say for example Legacy Builder, होइन, don't have to Legacy, like just an example, let's say तपाईँले चाहिँ लेगेसी बिल्डरमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो है। लेगेसी बिल्डर भनेको के हो भन्दा चाहिँ it's a digital product है। किन डिजिटल प्रडक्ट भन्दा चाहिँ तपाईँलाई यो प्रडक्ट बेच्नको लागि, होइन, फिजिकल प्रडक्ट जस्तो सिपिङ गर्नु पर्दैन, प्याकेजिङ गर्नु पर्दैन, पोस्टिङ गर्नु पर्दैन, इन्भेन्ट्रीहरू राख्नु पर्दैन, आफैले बनाउनु पर्दैन है। So this is done for you digital product हो, done for you digital product, तपाईँको लागि अलरेडी रेडी भइसक्यो क्या है। अब तपाईँको यो लेगेसी चाहिँ प्रडक्ट भयो, होइन। अब सिस्टमको कुरा गरिरहेको थिएँ नि त मैले, होइन। सिस्टम चाहिँ अब तपाईँको चाहिँ अटोमेटेड सिस्टम भनौँ न, होइन। अटोमेटेड सिस्टम चाहिँ उनीहरूले दिन्छ तपाईँलाई 95%। I'll show you live in a minute, okay? Like किन अटोमेटेड सिस्टम भयो है। त्यो सिस्टमले चाहिँ तपाईँलाई कसरी हेल्प गर्छ भन्दा चाहिँ एउटा चाहिँ अप्टिन पेज भनेर उनीहरूले चाहिँ इमेल लिन्छ, होइन। त्यो इमेलमा चाहिँ तपाईँले चाहिँ हुन्छ नि फ्री रिसोर्सेस, होइन, फाइभ स्टेप प्रोसेस भनेर त्यो फ्रिडम फर्मुला पाउनुहुन्छ है। अनि त्यो अटोमेटेड सिस्टममा चाहिँ तपाईँको अरू के छ भन्दा चाहिँ वेबसाइट पनि छ क्या है। त्यो वेबसाइटमा यहाँ अप्टिन गरेर उनीहरू वेबसाइट गरेर त्यहीँबाट, होइन, they can buy it, okay? So that's how you make money है। सो लेगेसी सिस्टम, अब तपाईँसँग प्रडक्ट पनि छ, सिस्टम पनि छ भनेपछि अब थर्ड कुरा के चाहियो भन्दा चाहिँ you need to do the marketing। किन मार्केटिङ गर्ने भन्दा चाहिँ, होइन, we do attraction marketing again, होइन। हामीले चाहिँ मान्छेहरूलाई कसरी एट्र्याक्ट गर्ने त्यो सिकाउँछौँ, होइन, ताकि तपाईँलाई मान्छेहरूलाई हुन्छ नि, अब एमएलएम सुन्नुभयो होला धेरैजनाले, एमएलएम हो भनेर सुन्नुहुन्छ, एब्सोल्युटली not है। त्यसमा चाहिँ मल्टाई लेभल मार्केटिङ हो क्या है। मल्टाई लेभल मार्केटिङ भनेको चाहिँ तपाईँले काम गरेर, होइन, जुन पैसा पाउनुहुन्छ नि, साइडको मान्छे, माथिको मान्छे, माथिको मान्छे, माथिको मान्छे गरी गरी हुन्छ नि, सबैलाई सेयर गर्दा गर्दा तपाईँले यति थोरै पर्सेन्टेज कमाउनुहुन्छ क्या है। वेयरएज यो लेगेसीमा चाहिँ तपाईँले 100% प्रफिट नै पाउनुहुन्छ क्या, like you get everything है। कम्पनीले यो सिस्टम बनाए बापत उनीहरूले $39 चार्ज गर्छ, त्यो $39 चाहिँ कम्पनीले लिन्छ क्या है। अनि यो वेबसाइट चाहिँ हुन्छ नि, वेबसाइटमा चाहिँ तपाईँले हुन्छ नि you can sell products है। हाम्रो ब्रदर चाहिँ ड्रप हुनुभयो जस्तो लाग्यो। Are you still there, brother? I'm explaining this to you, तपाईँ नै जानुभयो, but hopefully you will see this in the replay है। सो तपाईँको अब के काम भयो भन्दा चाहिँ तपाईँले चाहिँ अब तपाईँको प्रडक्ट छ, सिस्टम छ भने you need to do the marketing। Marketing किन गर्ने भन्दा चाहिँ you need to take people to the system, होइन। अघि मैले भने जस्तै हुन्छ नि, अब तपाईँसँग भेन्डिङ मेसिन छ भने भेन्डिङ मेसिन मात्र भएर काम छैन नि त, होइन। त्यो भेन्डिङ मेसिनसम्म मान्छेहरूलाई चाहिँ तपाईँसँग भेन्डिङ मेसिन छ है, तपाईँसँग खानेकुरा छ है भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त है। सेम here, अब कसैलाई अनलाइनबाट पैसा कमाउनु मन छ भने, होइन, तपाईँसँग अनलाइनबाट पैसा कसरी कमाउने भनेर सिकाउने एउटा युनिभर्सिटी नै छ, एउटा कोर्स छ, एकदम एफोर्डेबल छ, सबै कुरा एउटैमा आउँछ भनेर, होइन, तपाईँले भन्नु पऱ्यो नि त है। त्यो भनेपछि जसलाई चाहिँ अनलाइनबाट पैसा कमाउनु मन छ त्यो मान्छेहरू चाहिँ तपाईँले मार्केटिङ गरेपछि त्यो सिस्टममा जान्छन्। सिस्टममा गइसकेपछि उहाँहरूले चाहिँ तपाईँको वेबसाइटमा जान्छ। वेबसाइटमा गएर उहाँहरूले किन्यो भने you make money। बुझ्नुभयो ब्रदर विवेक? एकछिन तपाईँ जानुभएको थियो।
हजुर।
बुझ्नुभयो?
बुझेँ अलिकति अलिकति।
It's really simple system क्या अनेस्टली है। अब किन डिजिटल प्रडक्ट भन्दा चाहिँ एगेन फिजिकल प्रडक्ट भयो भने एउटा चाहिँ तपाईँको हुन्छ नि कस्ट, रनिङ कस्ट हाई हुन्छ क्या। कसरी रनिङ कस्ट हाई हुन्छ भन्दा चाहिँ let's just डिफ्रेन्सिएट है त। तपाईँहरूलाई चाहिँ किन चाहिँ फिजिकल नगरिकन डिजिटल गर्ने भन्ने होला, होइन? And I'll tell you why, okay? Because मैले पहिला चाहिँ फिजिकलबाटै गरेको थिएँ क्या है। एमाजोनबाट बिजनेस सुरु गरेको थिएँ क्या मैले फर्स्टमा सुरु गर्दा। I didn't, I give up. किन भन्दा चाहिँ एउटा चाहिँ रनिङ कस्ट रियली हाई थियो, होइन? अर्को कुरा चाहिँ पर्सेन्टेज अफ प्रफिट चाहिँ कम थियो क्या है। अगेन, अनेस्टली भन्दा हामी सबैजना बिजनेस किन गर्ने भन्दा चाहिँ, होइन, बिजनेस पैसाको लागि हो नि त, होइन? म चाहिँ फुल टाइम काम जान नपरोस् है, मेरो छोराछोरीसँग टाइम बिताउन मसँग इनफ होस् र पैसा इनफ होस्, त्यही हो नि त मेरो गोल है। भनेपछि होइन, पर कस्टमर मैले $2 $3 कमाएँ भने त्यतिले पुग्छ त भन्दा अफकोर्स not, होइन? मलाई $100 कमाउन पनि 50-60वटा कस्टमर चाहिने, होइन? Like I'll be working too much, होइन? And so I didn't do it है। सो फिजिकल, डिजिटल हो। ओके, फिजिकलमा चाहिँ तपाईँलाई प्रडक्ट किन्नुपर्छ। त्यसमा चाहिँ फिजिकलमा प्रडक्ट नकिनिकन तपाईँसँग चोइस छैन, you have to buy it है। डिजिटलमा पनि यस प्रडक्ट, तर यसको प्रडक्ट चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मली लर्निङ मटेरियल हो क्या है। डिजिटल प्रडक्टमा चाहिँ तपाईँको प्रडक्ट नर्मली लर्निङ मटेरियल हो क्या है। पछि त्यहाँबाट सिकिसकेपछि you can make your own product, आफ्नै प्रडक्ट बनाउन सक्नुहुन्छ। कति कुराहरू फ्रीमा पनि एज एन एफिलिएट बेच्न सक्नुहुन्छ है। प्रडक्टको चाहिँ खासमा यहाँ चाहिँ तपाईँको प्रडक्ट भनेको चाहिँ लर्निङ मटेरियल हो क्या है, because you need to learn how to do it, होइन? लर्निङ मटेरियल, किनभने यत्तिकै हावामा हुन्छ नि गोली हानेर चाहिँ लाग्दैन क्या है। You need to learn how to shoot, right? So that's what it is है। सो यसमा पनि पैसा लाग्यो प्रडक्टको लागि, यसमा पनि पैसा लाग्यो है। अब फिजिकल प्रडक्ट भयो भने अब तपाईँले let's चाहिँ मैले एमाजोनबाट बिजनेस गर्दा के गरेको थिएँ, चाइनाबाट चाहिँ सामानहरू सोर्स गरेको थिएँ है। चाइनाबाट यहाँ मैले एउटा स्याम्पल पिस मात्रै गर्दा पनि, होइन, like shipping cost it was like £32, that was expensive क्या, किनभने एउटा भए पनि लाइक सिपिङ गरेर आउनु परेपछि it was expensive, right? अब त्यो स्याम्पल नभइकन let's say you are doing business भने पनि सिपिङ त लाग्छ नि त, तपाईँ जहाँ बेच्ने हो त्यहाँसम्म त ल्याउनु पर्यो, होइन? फिजिकल बिजनेस ग्लोबल हुँदैन क्या है। फिजिकल बिजनेस भनेको तपाईँ जहाँ छ त्यहीँ मात्र बेच्नु मिल्छ, किनभने again because of shipping cost. तपाईँले $5को सामान बेचिराख्नु भएको छ, होइन, युकेमा बसेर म अस्ट्रेलियामा बेच्छु भन्यो भने like it's not work, right? Shipping cost will be too much, त्यो फाइदा हुँदैन क्या है। सो सिपिङ कस्ट हुन्छ, यहाँ चाहिँ no shipping cost, shipping cost लाग्दैन है। अब तपाईँको फिजिकल प्रडक्ट भयो भने, होइन, अब कसैले तपाईँको सामान बेचिहाल्यो भने पनि तपाईँले प्याकेजिङ गर्नु पर्यो, होइन, तपाईँले पोस्टिङ गर्नु पर्यो, त्यसको लागि कस्ट लाग्छ नि त, यहाँ लाग्दैन क्या है। इन्भेन्ट्रीहरू राख्नु पर्यो हो। इन्भेन्ट्री मतलब कतिवटा सामान तपाईँले किन्नुभयो, कतिवटा गयो, कतिवटा रिटर्न भयो, एभ्रिथिङ, राइट? यहाँ त्यस्तो हुँदैन क्या है। यहाँ तपाईँले कस्टमर सर्भिस पनि ह्यान्डल गर्नुपर्छ क्या है, कस्टमर सर्भिस हो। यहाँ चाहिँ तपाईँलाई त्यस्तो कस्टमर सर्भिस ह्यान्डल गर्नु पर्दैन। डिजिटल प्रडक्टमा जो कम्पनीले बनाएको उनीहरूले सबै त्यो टाउको दुखाइ लिन्छ क्या है। And that's what it is है। अब यो सबै कस्टहरू एड गर्दा नि, होइन, तपाईँले फिजिकल प्रडक्टमा बिजनेस गर्नुभयो भने प्रफिट हुन्छ नि, रिटर्न अन इन्भेस्टमेन्ट भन्छ क्या, बिजनेसको वर्ड भनौँ न है। बिजनेसमा चाहिँ तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट भन्छ क्या। इन्भेस्टमेन्ट गरेपछि त्यसको रिटर्न चाहिँ कति भन्दा चाहिँ, होइन, यदि तपाईँले आफ्नै बिजनेस गर्नुभयो भने 30देखि म्याक्सिमम् 50% होला, त्योभन्दा बेसी चाहिँ हुँदैन है। अब डिजिटल प्रडक्ट गर्नुभयो भने एफिलिएट भनेर सुन्नु भएको छ कि छैन थाहा छैन, होइन? एफिलिएट भनेको पनि पार्टनरसिप नै हो है। म पनि गर्छु है, तर I focus more on digital के अरे मार्केट रिसेल राइट्स, किनभने मार्केट रिसेल राइटमा I get 100% है। एफिलिएटमा चाहिँ डिपेन्डिङ अन तपाईँको कुन चाहिँ कम्पनीसँग पार्टनरसिप गर्नुभएको हो त्यो अनुसार चाहिँ हुन्छ नि, अब 20%देखि 100%सम्म पाउनुहुन्छ क्या रिटर्न अन इन्भेस्टमेन्ट हो। That's why I would love to go here है। एफिलिएट सुन्नु भएको छ कसैले? छ है?
हजुर छ।
ग्रेट। सो एफिलिएट मार्केटिङ भनेको र एमएलएममा चाहिँ के डिफ्रेन्स छ भन्दा चाहिँ एफिलिएटमा चाहिँ दुईजना मात्र हुन्छ क्या, एउटा चाहिँ ओनर हुन्छ, अर्को चाहिँ एफिलिएट हुन्छ। त्यहाँ चाहिँ तपाईँको एमएलएममा जस्तो 10 थरी स्टेपमा चाहिँ आफ्नो प्रफिट सेयर गर्नु पर्दैन कि, it's just between you and the owner है। मार्केट रिसेल राइट्समा it's just you है। उनीहरूले चाहिँ प्रफिट कहाँबाट बनाउँछ भन्दा चाहिँ एगेन फ्रम the website क्या, होइन? वेबसाइट पनि डिजिटल प्रडक्ट भएको भएर यस it's small product, तर एकचोटि बनाइसकेपछि like they don't have to bother too much है। Hope that make sense. अरू केही क्वेसन छ भने भन्नुहोस् है। बुझ्नुभयो?
हजुर बुझ्यो धेरै नै।
अमेजिङ। अरू केही क्वेसन छ? Anyone please speak.
Question भन्दा नि तपाईँले लाइभ देखाउँछु भन्दै हुन्थ्यो नि, के भन्छ त्यो पछि चाहिँ पछि त्यो देखाउँदा चाहिँ अब सबैलाई क्लियर होला कि भनेर धेरै नै, अनि त्यसपछि क्वेसन सोद्धा चाहिँ इजी होला कि भनेर के कसरी गर्ने भनेर।
No worries. Let me just show you.
है त, टिकटकमै उयो गर्छु। तपाईँहरू धेरैजना टिकटकबाटै आउनुभयो होला, सो टिकटक। तपाईँहरू कहाँ कहाँबाट आउनुभयो भन्नु त? सबैजना टिकटकबाटै हो? Any one from Facebook?
त्यो टिकटकै हो।
टिकटकै है, धेरैजना टिकटकबाटै हुनुहुन्छ I think.
हजुर, म पनि टिकटकबाट नै हो।
है, धेरैजना टिकटकबाटै हो I think. Okay, so कसरी गर्छ त यो बिजनेस भन्दा चाहिँ, this is my TikTok हो। यो टिकटक भनेको चाहिँ काइन्ड अफ सेल्स मेसिनको पार्टै भनौँ न होइन, मार्केटिङ गर्ने ठाउँ भनौँ न है। So this is my TikTok होइन, तपाईँहरू सबैजनाले टिकटकबाटै आउनु भएको है। मेरो एउटा प्रोफाइल छ होइन, यो चाहिँ मेरो पसल हो क्या है। मेरो पसलमा यहाँ मैले राम्ररी भनेको छु मैले कसलाई कसरी हेल्प गर्ने भनेर है, अनि फ्रीमा पिडिएफ दिन्छु भनेको छु, अनि मेरो लिङ्क छ। ओके, अनि यिनीहरू चाहिँ सबै मेरो कन्टेन्ट भयो होइन, मेरो कन्टेन्टहरू भयो है। त्यो कन्टेन्टबाट चाहिँ मैले मान्छेहरूलाई चाहिँ कहाँ पठाउँछु भन्दा चाहिँ मेरो मेसिनमा पठाउँछु है। त्यो मेसिनमा पठाइसकेपछि जब मान्छेहरू यहाँ जान्छन् है, गइसकेपछि यसलाई भन्छ अप्टिन पेज। है, म टेक्निकल मान्छे होइन, यति चाहिँ मैले गर्नु कि आफ्नो फोटो राख्ने है। फेरि तपाईँ चाहिँ त्यस्तो गर्न जान्नु भने you don't have to, honestly त्यो अलरेडी डन फर सिस्टममा त्यो हुन्छ नि जेनरिक टाइपको छ, and that works really well actually है। यसलाई भन्छ अप्टिन पेज है, मेसिनको फर्स्ट पार्ट होइन। यहाँ चाहिँ राम्ररी भनेको छ, यदि तपाईँले 100% प्रफिट होइन ब्लु प्रिन्टबाट लिएर बिजनेस गर्ने हो भने चाहिँ होइन, त्यो पिडिएफको लागि आफ्नो इमेल एड्रेस हाल्नुहोस् भनेर हो। So you just have to put your email address होइन, अनि यस गेट my blue print भन्नुभयो भने यहाँ चाहिँ thank you page छ क्या है। Thank you पेजलाई चाहिँ ब्रिजिङ पेज पनि भन्छ क्या है। यहाँ चाहिँ अब त्यस्तो बिजनेसको बारेमा धेरै इन्फर्मेसन भन्दा पनि यो बिजनेसको पोटेन्सियल के छ त होइन, तपाईँले के पाउन सक्नुहुन्छ त, नेक्स्ट स्टेप तपाईँको के हो त होइन, त्यो अलिकति मैले एक्सप्लेन गरेको छु है। Again you don't have to have your own video. मेरो भन्दा अनेस्टली भन्दा चाहिँ मेरो मिसेल ओनेल त्यो मेरो मेन्टरको भिडियो चाहिँ अझै इफेक्टिभ छ क्या है। मैले चाहिँ अब ठिकै छ म आफै गर्नु पऱ्यो, धेरै वर्ष 5 वर्ष भइसक्यो भनेर आफ्नो भिडियो हाले मात्रै हो, you don't have to. Okay, यहाँ चाहिँ टेस्टिमोनियल्सहरू छ। टेस्टिमोनियल्स भनेको के हो भन्दा चाहिँ जसले चाहिँ बिजनेस गरेर होइन यहाँ पैसा कमाइरहेछ नि होइन, उनीहरूले चाहिँ अब रिभ्यू दिएको भनौँ न होइन। डेब्रा, एमी, यो एमी भन्ने अमेरिकाको केटी हो, सिङ्गल मम, 3टा जब गर्थे यो बिजनेस सुरु गर्नुभन्दा अगाडि है, बच्चाहरू कमाउ के अरे हुर्काउनको लागि। Then like I think less than 6 months त्यो सबै काम छोडेर अहिले यही मात्र गर्छ क्या। She is like six figure entrepreneur, like amazing है। यहाँ चाहिँ हुन्छ नि केटीहरूलाई मात्रै हो भन्नको लागि चाहिँ यहाँ डारल भन्ने छ। यो केटा पनि एउटा मात्रै जबमा रिलाइ भएर होइन 3 टाइम्स 3 वर्षसम्म इम्प्लोइ अफ the month भनेर त्यो हुन्छ नि अवार्ड पाउँदा पाउँदा 4 महिनामा उसको जुन काम थियो नि त्यो कामबाट नै त्यो कामको त्यो रोल नै हटाइदियो क्या है, almost gone to the road क्या है। यस्तो यस्तो स्टोरीहरूले इन्सपायर गर्छ क्या, why we shouldn't rely on one job, किनभने एउटा मात्र जब होइन, स्पेसली हामी विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ रिस्की छ क्या है, किनभने त्यो जब गयो भने चाहिँ कसरी बाँच्नु त होइन, नेपाल जस्तो त होइन, कसैले सपोर्ट देला भन्ने त छैन होइन, यहाँ त आफैले पैसा कमाउने हो, सबै आफैले गर्ने हो नि त होइन। So that is why also you have to do business क्या होइन, एउटा साइड हसल, एउटा एक्स्ट्रा इन्कम सोर्स चाहिँ हामीले ल्याउनै पर्छ क्या, राख्नै पर्छ है। अब त्यसको लागि सर्ट टर्म तपाईँले अलिकति सेक्रिफाइस गर्नु पर्यो भने पनि I think it's more than worth it है। Like these are all the testimonials है। अब यति हेरिसकेपछि yes I am ready to have a successful business भन्नुभयो भने now this is my vending machine, okay, this is my website. Again मैले बनाएको वेबसाइट होइन, I'm not technical person, okay. यहाँ चाहिँ कस्तो छ भन्दा चाहिँ यहाँ 4वटा प्रोग्रामहरू छ भनेर छ है, legacy, digital mastery, daily blueprint, launch pad है। तपाईँले चाहिँ कुनै पनि प्रोग्राममा चाहिँ यहाँबाट एक्सेस लिन सक्नुहुन्छ है। यहाँ यो हुन्छ नि अब कसरी चाहिँ तपाईँको त्यो 900लाई लाइफ चेन्ज हुनसक्छ, यो हो मेरो कोच है, मल्टाइमिलियनियर कोच। यो केटी नि होइन लिटरली ग्रान्डमा हो है, उसको 5वटा ग्रान्ड किड छ, 6वटा बच्चाको आमा, सिङ्गल मम होइन। 2022देखि सुरु गरे यो बिजनेस है, मैले भन्दा एक वर्ष पछि, she is multi millionaire है। She is amazing, one of the best coach भन्दा पनि हुन्छ क्या, किनभने मैले बिजनेस सुरु गरेपछि होइन मैले धेरै बिजनेसहरूमा हात हालेँ कि ऊ चाहिँ फोकस भएर यही बिजनेसमा लाग्यो, म चाहिँ यताउता गरेर धेरै टाइम वेस्ट गरेँ कि मैले अनेस्टली भन्दा है। She is one of the best होइन, उसले यो भिडियो हालेको छ है। उसले चाहिँ लेगेसी भनेर तपाईँले त्यो 900मा जोइन गर्नुभयो भने उसको डाइरेक्ट विकली कोचिङ पनि पाउनुहुन्छ, which is one of the best coaching है। यहाँ हाम्रो 50K members छ, सबै कुरा छ। अब मैले भेन्डिङ मेसिनमा भने जस्तै हुन्छ नि, you get all the information क्या होइन, कसरी चाहिँ तपाईँले 100% प्रफिट आफूले नबनाएकोमा होइन लाइसेन्स रिसेलर भएरै बेच्न मिल्छ होइन, सबै कुरा छ क्या है। अब यहाँ टेस्टिमोनियल्सहरू छ अगेन हुन्छ नि, यो क्यानाडाको 55 वर्षको बुढी है, कतिजनाले age is just number क्या, 18 वर्षभन्दा पछि जसले गरे नि।
हुन्छ क्या है। ड्यारलले भनेको छ, यो साउथ अफ्रिकाको हो होइन, यो एक दुईजना अमेरिकाको, like this is a global business है। मेरो बिजनेसमा मान्छेहरू अल ओभर the world है, UK, USA, Australia, Europe, Japan, South Korea होइन, युएई, नेपाल, सबै ठाउँबाट हुनुहुन्छ क्या है। सो मेरो स्टोरी मैले गरेको भनेको यो मेरो यति कनेक्ट गरेको थिएँ है, यति मेरो स्टोरी छ यहाँ। अनि त्यसपछि अरू सबै अलरेडी डन हो क्या। यहाँ स्टेप वानमा के गर्ने, स्टेप टूमा के गर्ने, स्टेप थ्रीमा के गर्ने, सबै कुराहरू छ क्या है। लिटरली एभ्रिथिङ है, कसको लागि हो, कसको लागि होइन, like everything is here. So like you can read it. अनि अझै यसमा अरू बिजनेस भन्दा यो बिजनेस कसरी डिफ्रेन्ट छ, that's already यहाँ छ नि, सबै कुरा क्लियरली रिटन पनि छ क्या है। So you can read this होइन। अनि त्यसपछि तपाईँलाई जे मनपर्छ होइन, त्यो गर्न सक्नुहुन्छ। अगेन तपाईँले लेगेसीमा भयो भने you have four products to resell it होइन। त्यो सबै डिटेल्सहरू यहाँ छ क्या, आफ्नो टाइममा हेर्नु होला होइन। लिङ्क इन my bio, अघि मैले देखाए जस्तै है। So you can get started from here है। अनि तपाईँले चाहिँ कम्युनिटी पनि छ क्या हाम्रो। Let me show you the community. यो चाहिँ हाम्रो डिजिटल ग्रोथ कम्युनिटी हो। तपाईँले लेगेसी बिल्डर जोइन गर्नुभयो भने यो कम्युनिटीमा पनि एक्सेस पाउनुहुन्छ फर फ्री। यो कम्युनिटीलाई पैसा पर्दैन है। हाम्रो चाहिँ 58.2K मान्छेहरू छ होइन। यहाँ चाहिँ मान्छेहरूले सबैजनाले आफ्नो विनदेखि लिएर आफ्नो दुःख सुख सबै पोख्छौँ है। सबैजनाले सबैजनालाई हेल्प गर्छौँ होइन। It's really good, one of the highest त्यो हुन्छ नि इन्गेजिङ कम्युनिटी भन्दा पनि हुन्छ, किनभने we help क्या, यतिकै स्ट्यान्ड ब्याक गर्दैनौँ होइन। हामी चाहिँ सबैजनालाई उ गर्छौँ है। रियली गुड कम्युनिटी। अनि यहाँ चाहिँ तपाईँले हुन्छ नि क्लासरुम ट्याबमा जानुभयो भने है, यहाँ सबै कुरा छ, कसरी स्टार्ट गर्नेदेखि लिएर अब विकली हाम्रो कोचिङहरू हुन्छ, त्यसको रिप्ले, हाम्रो वेबिनारहरू भइरहेको छ, टेक्निकल कुरामा इनकेस स्टक हुनुभयो भने त्यसको छ, माइन्डसेटको ट्रेनिङ छ, एभ्रिथिङ इन here है। क्यालेन्डरमा जानुभयो भने like these are all the free trainings होइन। तपाईँलाई सबै ट्रेनिङ एटेन्ड गर्नुपर्छ भन्ने छैन, like whichever you want है। अब तपाईँले चाहिँ हुन्छ नि अब मेरो कोचिङ पनि पाउने हो भने चाहिँ you can start my that business from my link and you get it. यो चाहिँ मेरो कम्युनिटी हो, फ्री कम्युनिटी हो। अहिले बिस्तारै बढ्दैछ, त्यस्तो ठुलो भइसकेको छैन। You can get access to here as well होइन। तपाईँलाई यो फ्री कम्युनिटी हो होइन। यहाँ पनि मैले जुन अघि त्यो बिजनेस माइन्डसेट, यो चाहिँ 99 डलरको प्रडक्ट हो है। अरू चाहिँ कति धेरै फ्री ट्रेनिङहरू पनि छ यहाँ, कति चाहिँ पैसा तिरेर तपाईँले ट्रेनिङहरू जोइन गर्न सक्नुहुन्छ क्या है। So you welcome to join here होइन। यहाँ चाहिँ तपाईँले हुन्छ नि बिगिनिङमा अझै यो बुझ्ने हो भने चाहिँ like I think this is enough है। मैले अहिलेको जुन ट्रेनिङ दिएको छु नि, that is enough actually भन्दा चाहिँ होइन, because again तपाईँले हुन्छ नि अब जुन यो मेसेज ट्रेनिङहरू पाउनुहुन्छ नि, लाइक साँच्चै बिजनेस गर्ने हो भने चाहिँ you'll have to get in क्या हुन्छ नि। अलिकति पानीमा खुट्टा भिजाउँछु भन्यो भने कहिले पनि स्विमिङ सिक्दैन क्या है। स्विमिङ सिक्ने भए चाहिँ you have to dive in, okay. Rinki email, म हजुरको साउन्ड, ओके। रिङ्की यादव, इमेल के भन्नुभयो मैले बुझिनँ sis, what you mean email? हाम्रो रिङ्की सिसले इमेल चाहिँ भन्नुभयो, के हो इमेल, के के भन्नुभयो भन्नु त? You can unmute it sis, please speak. Or message type गर्नुभयो नि हुन्छ, इनकेस तपाईँ बाहिर हुनुहुन्छ, बोल्नु मिल्दैन भने। कोही पनि के अरे क्यामेराभित्र नआउनु भयो हो? यसो अनलाइन यसो क्यामेरामा आउनु त लु सबैजना, एउटा भिडियो एउटा फोटो खिचिहालौँ सबैको। तपाईँहरू सबैजना धेरै लजाउनुहुन्छ क्या हो? Thank you Utsav brother, at least तपाईँ पनि देखाउनु भयो। लु सबैजना आउनु त, तपाईँको ब्युटिफुल फेसेसहरू हेरौँ त लु। This is the first step to do the business. Come on, guys. You have to come out of comfort zone, होइन? कम्फर्ट जोनमा भित्र लुकेर लाइफमा अगाडि गइन्न क्या है। You have to show up होइन, सो अप गर्नु पर्यो नि त। अनि अगेन यहाँ सबै हामी नेपाली दिदीबहिनीहरू त हुनुहुन्छ, कोसँग लजाउने, किन लजाउने भन्नु त होइन? लाइक किन बिजनेस ओनर भनेपछि it's a big thing होइन। बिजनेस ओनर भनेको एकदम ठुलो कुरा हो क्या है। And that's a learnable skill, सबैले गर्न सक्ने स्किल हो क्या है। Thank you for everyone whoever comes in the camera है। I really salute you for doing that होइन, किनभने यति गर्न पनि अलिकति करेज चाहिन्छ क्या अनेस्टली भन्दा, it does होइन भन्नु त। Like really really grateful है। अरू केही क्वेसन छ भने भन्नुहोस् है, छैन भने चाहिँ like I think we can wrap up the call. Sanjay.
Ma'am, मलाई सुन्नु भएको छ?
अँ, एकदम।
Hello.
Hello Sanjay brother, I can hear you, भन्नुहोस् न।
हजुर हजुर, मेरो एउटा जिज्ञासा छ नि, वेबसाइट बनाउनलाई त पैसा लाग्यो होइन, अनि हजुरले अघि मेलको लागि पनि पैसा के खर्च हुन्छ के भन्नुभएको थियो नि, त्यो अलिकति बुझेन, त्यो बारेमा एकचोटि भनिदिनु न।
के को लागि? मेलको लागि भन्नु है। यहाँ मेरो राम्रो बोर्ड एउटा गरिहालौँ। I love this board के, सिरियसली, मेरो छोराको स्कुलको बोर्ड हो। I use it है। मसँग ठुलो छ क्या, ठुलो चाहिँ अलिक झ्याउ रहेछ, यो सानो चाहिँ ठिक्क छ लेख्नुलाई। तपाईँको खर्च कति लाग्छ त्यो कुरा गरौँ है त। If you go for the legacy होइन, लेगेसीमा जानुभयो भने तपाईँको खर्च भनेको चाहिँ प्रडक्टको लागि है वान टाइम हो क्या है, one time 900। Having saying that, त्यहाँ चाहिँ 600को, 300को, 100को पनि छ क्या। You can invest into other programs as well, तर बेस्ट वान भनेको यो हो। किन भन्दा चाहिँ यहाँ जानुभयो भने तपाईँले चारवटा प्रडक्टको रिसेल राइट सँगसँगै होइन, तपाईँले चाहिँ लेगेसी कल भनेर स्पेसल कल पाउनु सँगसँगै होइन, I'm gonna give you some bonus for taking action as well. जुन मैले त्यो $99को बिजनेस माइन्डसेट ब्लु प्रिन्ट भने नि होइन, I'll give you that as a bonus as well, just for like within 48 hours तपाईँले एक्सन लिनुभयो भने है। Otherwise I charge $99, okay? So if you go with this होइन, लेगेसीतिर तपाईँ जानुभयो भने तपाईँको इन्भेस्टमेन्ट चाहिँ कति लाग्छ भन्दा चाहिँ प्रडक्ट होइन, अनि वेबसाइटको तपाईँको चाहिँ $39 हो होइन। यो दुइटा चाहिँ वान टाइम हो क्या है, वान टाइम इन्भेस्टमेन्ट हो क्या। लाइफ लङ एक्सेस हुन्छ सबै कुराको। त्यहाँ तपाईँको हुन्छ नि अरू अरू जस्तो विकली के अरे मन्थली फी तिर्नु पर्दैन क्या है, मन्थली फी केही पनि लाग्दैन। This is it है। अरू खर्च के लाग्छ तपाईँको भन्दा चाहिँ अरू चाहिँ मेरो वेबसाइट छ नि त है, makemoneywithkamala.com भनेर जुन देखाएँ नि, that's my website है। त्यो डोमेन नेम भन्छ क्या है। डोमेन नेम किन चाहिन्छ भन्दा चाहिँ होइन, डोमेन नेम अब आफ्नो पसलको एड्रेस चाहियो नि त होइन। यो लेगेसी 58,000 मान्छेले गरिरहेछ भने कसको पसल कुन चाहिँ भनेर थाहा पाउनु परेन? थाहा पाउनु पऱ्यो नि त है। So you need your own domain name क्या। त्यो डोमेन नेमले तपाईँको ब्रान्ड बनाउन हेल्प गर्छ र तपाईँको चाहिँ यो पसल हो है भनेर बुझाउनलाई चाहिँ हेल्प गर्छ है। सो डोमेन र प्लस प्रोफेसनल इमेल भनौँ।
यसलाई एकचोटि उस हुन्छु, म आउट हुन्छु, त्यसपछि फेरि म जोइन हुन्छु। त्यसरी मिल्छ मिल्दैन? साउन्ड सानो आयो कि एकदम।
हजुर, के भयो? मसँग बोल्नु भएको कि कोसँग बोल्नु भएको थाहा भएन है।
हजुर, साउन्ड के एकदम सानो आयो।
साउन्ड अलि सानो भयो।
एकचोटि एक्जिट हुन्छु, त्यसपछि फेरि जोइन हुन्छु के।
ए, हुन्छ हुन्छ हुन्छ। मेरो साउन्ड सानो भयो भन्नुभयो हो?
हजुर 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 हजुर।
अहिले नि, अहिले ठुलो भयो? अहिले नि सानो छ?
अँ म्याम, ठिक छ अहिले, अहिले ठिक छ ल। अघिदेखि सानै सुनिरहेको हो।
अघि नै भन्नु पर्दैन, मेरो साउन्ड 50मा थियो। सरी, आम सरी, मैले तपाईँले भनेपछि यसो हेरेँ, 50मा रहेछ मेरो साउन्ड। ओके, एनिवेज है, डोमेनको $12 जति लाग्छ होइन। डोमेन चाहिँ कस्तो भन्दा चाहिँ तपाईँको पसलको नाम हो क्या है। त्यो पसलको नाम चाहिँ तपाईँको हुन्छ नि, महँगो किन्न नि मिल्छ है, सस्तो किन्न नि मिल्छ क्या है। 1-2 डलरदेखि लिएर हुन्छ नि, 1-2 डलरदेखि लिएर तपाईँले 2-3 हजारकै किन्छु भन्दा पनि हुन्छ क्या। तर बेसिक हाम्रो नर्मल बिजनेसको लागि चाहिने चाहिँ $10-12 लाग्छ भनौँ न, let's say about $12, okay? अरू चाहिँ तपाईँको के लाग्छ भन्दा चाहिँ अर्को चाहिँ प्रोफेसनल इमेल क्या होइन। अगेन इमेल मार्केटिङको लागि चाहिन्छ तपाईँको यो बिजनेस, त्यो जुन फ्रिडम मेसिन छ नि, त्यो सेटअप गर्नको लागि चाहिँ प्रोफेसनल इमेल चाहिन्छ क्या है। हो, त्यसको लागि चाहिँ एक्ज्याक्टली चाहिँ बिर्सेँ मैले, अथवा $20-25 लाग्छ भनौँ न, $20 होला। किनभने मैले लास्ट मन्थ मात्र मेरो डोमेन प्लस यो रिन्यू गर्नुपर्छ। यो चाहिँ वान इयर हो क्या है, एक वर्षमा तपाईँले रिन्यू गर्नुपर्छ क्या, एभ्री इयर तपाईँले रिन्यू गर्नुपर्छ है। मैले चाहिँ 25 पाउन्डमा गरेको थिएँ। अब पाउन्डको डलरमा गऱ्यो भने I guess maybe अब $30, $30 जति लागेको थियो क्या है। सो यो चाहिँ $30 जति होइन, 30देखि $50 भनौँ न, तपाईँको नाम हेरिकन हेरिकन होइन। लेट्स चाहिँ 30देखि $50सम्म चाहिँ यसको लागि खर्च भयो होइन। अनि यो चाहिँ वान टाइम भयो है। यदि तपाईँहरू चाहिँ सुरुमा चाहिँ होइन, I'm scared to invest 99 भन्नुभयो भने 99 ओन्ली है। त्यो चाहिँ बिजनेस ब्लु प्रिन्ट माइन्डसेट भनेर जुन देखाएँ नि होइन, त्यसको लागि हो। त्यो चाहिँ नेपालीमा छ त्यो सबै ट्रेनिङहरू है। त्यसमा चाहिँ के छैन भन्दा चाहिँ it doesn't have automation system है। त्यसमा अटोमेसन सिस्टम छैन है। त्यसमा चाहिँ प्योरली सिक्ने हो and you can be an affiliate। त्यसमा चाहिँ अफिलिएट बनेर चाहिँ 40% प्रफिट लिएर बिजनेस गर्न सक्नुहुन्छ। बट मेरो core offer I would say, like, if you really want होइन, बिजनेस इन अ बक्स साँच्चै सबै कुरा क्या एज अ बिजनेस लाने हो भने चाहिँ गो here होइन। बिस्तारै सिक्छु, बिस्तारै सिकेर म चाहिँ पहिला कन्फिडेन्स बिल्ड गर्छु अनि अपग्रेड गर्छु भन्नुभयो भने पनि हुन्छ क्या है। If you go here as a bonus, तपाईँले चाहिँ के पाउनुहुन्छ भन्दा चाहिँ यो चाहिँ तपाईँले बोनसमा दिन्छु क्या म अहिले। यो जो तपाईँहरू आउनु भइरहेछ नि, उहाँहरू सबैलाई चाहिँ I give as a bonus if you go for this। होइन, यहीँबाट सुरु गर्छु भन्दा पनि it's a It's a better doing nothing भन्दा doing something is better. बुझ्नुभयो नि है? 99मा सुरु गर्ने भए चाहिँ तपाईँले मलाई मेसेज पठाउनुहोस् है, because त्यो सिस्टम छैन मसँग, होइन। होइन, 900 भन्नुभयो भने चाहिँ you can start from the website itself, अथवा डाइरेक्ट लिङ्क चाहिन्छ भने भन्दा हुन्छ, I'll just send you the direct link है। अनि अर्को कुरा चाहिँ if you guys are abroad है, पेपालमा चाहिँ for some reason tax 20% add गर्दो रहेछ। I don't know, मैले गरेँ होइन, त्यो सिस्टमले गरे हो है। I would say pay by card. कार्डमा चाहिँ त्यो फेरि त्यो के भन्छ, ट्याक्स चाहिँ एड छैन क्या। I really don't understand है, म सबै कुरा बुझ्ने मान्छे होइन है। So I would say like if you abroad होइन, अब्रोडबाट तपाईँले वेबसाइटबाट तिर्ने हो भने चाहिँ गो विथ the card है, कार्डबाट पेमेन्ट गर्नु होला होइन। And it's much cheaper actually, किनभने त्यहाँ ट्याक्स केही पनि लाग्दैन है। होइन, I will go with PayPal, अलिकति ट्याक्स I don't care भन्नुभयो भने it's up to you है। नेपालमा हुनुहुन्छ भने you'll have to send me the message, किनभने नेपालमा त्यस्तो ग्लोबल पेमेन्टहरू छैन, you'll have to send bank to bank है। नेपालबाट कोही हुनुहुन्छ आज यहाँ?
हजुर, म छु।
ए, सञ्जय चाहिँ नेपालमा हो। ओके, या नेपाल भयो, नेपालबाट चाहिँ you have to
विदेशबाटै हो सिस्टर।
भूपेन्द्र ब्रो चाहिँ कहाँबाट हुनुहुन्छ?
यहाँ हङ्गेरीमा छु सिस।
Hungary, wow, okay.
हजुर हजुर।
Nice nice. हाम्रो निशान ब्रदर चाहिँ कहाँबाट हुनुहुन्छ? पोर्चुगल हो ब्रो? निशान ब्रोले बोल्नु भएन।
म्याम, यो क्लास के छ, आजै मात्रै हो कि अझै छ?
म यस्तो ट्रेनिङहरू टाइम टाइममा गरिरहेको छु है। अब नेक्स्ट वान कहिले I will have to think and release है।
म साइप्रसबाट है, साइप्रसबाट।
ए, साइप्रसबाट हुनुहुन्छ brother. Okay okay, nice nice. म साइप्रस र हङ्गेरी घुम्नु मन छ है, Portugal. I want to go in Europe क्या। युरोपियन कन्ट्रीहरू म धेरै कन्ट्री चाहिँ घुमेको छैन। मैले घुमेको भनेको प्यारिस हो, बेल्जियम हो, जर्मन हो, हातमै काउन्ट लगिन्छ क्या, डेनमार्क छोएको मात्रै। Like I have lot lot places to go. Next summer, यो समरमा जानुपर्छ होला।
धेरै ठाउँ घुम्नु भएछ सिस हजुर।
धेरै अझ घुम्न बाँकी छ ब्रदर।
अब यो समरमा साइप्रस आउनुहोस्।
Absolutely, I would love to honestly भने साइप्रस चाहिँ मलाई आउनु मन छ। साइप्रस, पोर्चुगल, स्पेन, के भन्छ, टर्की। टर्की चाहिँ हामी मेमा जाँदैछौँ एन्ड I'm excited.
यता सानो देश छ, सानो देश छ, थोरै पैसामा धेरै ठाउँ घुम्न पाइन्छ। ठाउँ थोरै छ, थोरै थोरै ठाउँ भएपछि छोटो समयमा घुम्न पाइन्छ।
विकेन्ड आउँदा भ्याउँदो रहेछ।
हजुर।
होइन त? ओके, नाइस नाइस, आउँला for sure. Okay, any other question guys?
एउटा क्वेसन पनि थियो, बुझ्नु मन थियो। जस्तै कि हामीले चाहिँ एउटा लिगेसी प्रोग्राममा जस्ट जोइन गर्यो, जोइन गरेपछि हामीले चाहिँ हाम्रो काम चाहिँ जस्तै कि सबै हामीले सबै बनाउँछ नि त, वेबसाइट बनाउँछ, अनि हामीले पनि त्यही लिगेसी प्रोग्रामलाई बेच्ने हो कि कस्तो हो? हामीले चाहिँ कसरी कमाउने भन्ने, जस्ट हामीले पनि त्यही लिगेसी प्रोग्रामलाई बेच्ने कि अरू अरू प्रोडक्टहरूलाई बेच्ने भन्ने?
Okay, that is a really good question, Vivek bro. Thank you so much for asking. है, मैले अलिकति यो छुट्याएको थिएँ है। धेरै मान्छेले चाहिँ ए यो त कोर्स किनेर कोर्स पो रिसेल गर्ने रहेछ भन्छन् क्या है। वास्तवमा क्या है, वास्तवमा चाहिँ के हो भन्दा चाहिँ वास्तवमा चाहिँ यो लेगेसी भन्ने कुरा चाहिँ अघि अनलाइन युनिभर्सिटी जोइन गरे जस्तै हो क्या है। ओन्ली डिफरेन्स is तपाईँको त्यो अनलाइन युनिभर्सिटी जोइन गर्ने बेला तपाईँले ल दुईजना मान्छे ल्याउनुहोस्, एकजना मान्छे ल्याउनुहोस्, तपाईँको फी तिर्नु पर्दैन भन्दैन नि त होइन। Like it's not gonna work like that है। वेयरएज here तपाईँले चाहिँ we are in make money online space होइन, अनलाइनबाट पैसा कसरी कमाउने भन्ने स्पेसमा छौँ नि त है। त्यही भएर लेगेसीले चाहिँ तपाईँलाई चाहिँ एज अ बोनस ठिकै छ, तपाईँले पैसा सिक्दा सिक्दै पैसा पनि कमाउनुहोस् भनेर त्यो मार्केट रिसेल राइट्स दिएको हो क्या है। भनेपछि तपाईँले सिक्दा सिक्दै it's up to you होइन। होइन, म 100% प्रफिट आफूले नबनाएको प्रडक्टमा होइन बेचेर पैसा कमाउँछु भने why not, I will do it भन्न सक्नुहुन्छ होइन। होइन, मलाई चाहिँ कोर्स किनेर कोर्स रिसेल गर्नु छैन, I do something else पनि भन्न सक्नुहुन्छ क्या है। यहाँ चाहिँ तपाईँले के सिक्नुहुन्छ भन्दा चाहिँ यहाँ चाहिँ तपाईँले मन्थली रिकरिङ इन्कमहरू कसरी बनाउने भनेर सिक्नुहुन्छ है। अब मन्थली रिकरिङ इन्कम बनाउनको लागि तपाईँले लेगेसी बेचेर त हुँदैन। लेगेसी वान टाइम, त्यो वान टाइम इन्कम हो क्या है। एउटा कस्टमर आयो, एउटा कस्टमरले पैसा दियो, सिद्धियो क्या है। Like that's it. Monthly recurring इन्कमहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सफ्टवेयरहरू बेच्नुपर्छ क्या तपाईँले, होइन, अथवा सम प्लेटफर्म क्या है। लाइक फर इक्जाम्पल जुन स्कुल कम्युनिटी भने नि मैले, होइन, त्यो स्कुल कम्युनिटीको चाहिँ तपाईँ एफिलिएट हुन सक्नुहुन्छ क्या, होइन। अघि मैले digital growth community, digital accelerator community भनेर देखाएँ नि त, होइन, एज एन इक्जाम्पल दिएको मैले है। हो, त्यहाँबाट चाहिँ तपाईँले त्यसको एफिलिएट भयो भने you can make 40%, होइन। एउटा कस्टमरले $97 तिर्नुपर्छ क्या है, अर $9, दुईवटा प्रोग्राम छ क्या उनीहरूको है। जुनसुकै प्रोग्राममा तपाईँको लिङ्कबाट उनीहरूले जोइन गर्यो भने चाहिँ you make no 40% है। त्यसरी नै मेरो बिजनेस नै एउटा प्लेटफर्म सिस्टममा आयो भन्नेमा छ क्या है। हो, त्यसमा चाहिँ you can become an affiliate as well है। अफिलिएट भयो भने चाहिँ 60% चाहिँ एफिलिएटले खान्छ, होइन, 40% चाहिँ कम्पनीले लान्छ क्या है। अब होइन, मलाई चाहिँ यो digital space is too much, I don't want to do it, I want to do something physical भन्नुभयो भने it's okay, right? तपाईँले मेन कुरा भनेको चाहिँ बिजनेस मार्केटिङ कसरी राइट वेबाट गर्ने त्यो सिक्ने हो क्या है। त्यो सिकिसकेपछि फर्दर फ्युचरमा चाहिँ म फिजिकल सामानहरू बेच्छु भन्नुभयो भने you can go to different spaces, होइन। I can even recommend like राम्रो स्पेस कहाँ छ भनेर, होइन। त्यहाँ गएर चाहिँ तपाईँले त्यो राम्रो प्रडक्टहरू छानेर फिजिकल सामानहरू पनि बेच्न मिल्छ क्या है। अर हाम्रो अब I don't know तपाईँहरूले भोट सिसको भिडियोहरू हेर्नुहुन्छ कि हुँदैन। She is one of, honestly one of मेरो बेस्ट स्टुडेन्ट हो क्या है। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ है। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ like she is mom of two as well, होइन, दुईवटा छोराको आमा हो, डेन्टल नर्स हो, होइन। तर डेन्टल नर्स भए पनि it's hard क्या एउटा स्यालेरीमा बाँच्नलाई। So she wanted extra sources of income है। टिकटक सपमा धेरैजना दिदीबहिनीहरूले बिजनेस गर्नुहुन्छ नि त, होइन, they sell physical products हो। तर त्यो फिजिकल प्रडक्ट्समा म पनि गरौँ जस्तो लाग्थ्यो क्या, मलाई पनि त्यो नोटिफिकेसन आइरहेको थियो क्या, but it's an affiliate for the physical products, right? So तपाईँले $20को सामान बेच्नुभयो भने you make $2, right? तर उहाँले चाहिँ त्यो भएर टिकटक सप नगर्नु भएको होइन कि बोल्न नसकेर क्या, बोल्न लाज लागेर कन्फिडेन्स नभएर चाहिँ उहाँले लेगेसी बिल्डर जोइन गर्नुभएको थियो कि है। From legacy she build
थोरै टाइम है सिसियन, धेरै कल गरेर डिस्टर्ब गरेँ कि।
एकछिन ल, यो कुरा कम्प्लिट गरिहालौँ है। अनि त्यसपछि चाहिँ उहाँले के गर्नुभयो भन्दा चाहिँ she has launch her own program, आफ्नै प्रोग्राम, आफ्नै हुन्छ नि कम्युनिटी लन्च गर्नुभयो। Now she is like, she doesn't have to sell other people's product. Does that make sense, brother? So main कुरा भनेको चाहिँ पैसा कसरी कमाउने भन्दा चाहिँ yes, you can make 100% profit. यो डिजिटल प्रडक्ट, यो लेगेसी नै बेचेर पनि कमाउन सक्नुहुन्छ, होइन। होइन, म लेगेसी बेच्दिनँ भन्नुभयो भने पनि you learn the skill from here and तपाईँ you decide what you wanna sell. बुझ्नुभयो नि विवेक ब्रो?
अलिकता त बुझियो यताउता।
के बुझ्नु भएन?
जस्ट नर्मली तपाईँले चाहिँ जस्तै कि डिफ्रेन्ट त्यहाँ, जस्तै कि हामीले लिगेसी प्रोग्राम इन्टर गरेपछि त्यहाँ एउटा कुनै इनर सर्कल हुन्छ त्यहाँ, जस्ट मेम्बर्सहरू हामी कुनै, अनि त जस्तै कि तपाईँले मेन्टरसिप चाहिँ तपाईँले दिने कि त्यहाँको मान्छेले दिने हो फेरि?
ओके, मेन्टरसिप चाहिँ मैले विकली दिन्छु क्या है। नेपालीमा I have like weekly coaching for my clients. तर मेरो मात्रै कोचिङमा रिलाय हुनु परेन क्या। तपाईँले चाहिँ त्यो डिजिटल ग्रोथ कम्युनिटीमा अरू अरू त्यो हुन्छ नि धेरै पैसा कमाउनेहरूले पनि हामीलाई विकली कोचिङ दिन्छ है। अब कतिवटा कोचिङ क्लासेस लिने it's up to you. अब कतिजनाले चाहिँ सबै कोचिङ क्लासेस लिन चाहनुहुन्छ, टाइम छ भने यस, होइन भने चाहिँ you can just like किन स्टार्ट विथ my
त्यो चाहिँ जस्ट प्रोग्राम बिल्डअप गरेर चाहिँ त्यो फ्री अफ कस्ट हुन्छ कि त्यहाँ पनि तिर्नुपर्छ?
पर्दैन, it's free of cost. तपाईँले एज अ बोनस पाउनुहुन्छ।
जस्तै कि मैले भोलि पर्सि यदि मैले चाहिँ लिगेसी जस्ट त्यो कोर्समा बेच्नु छैन, अनि अरू अरू के के चाहिँ बेच्न सकिन्छ नर्मली? जस्तै कि आफ्नो कोर्स त भयो ल, भोलि पर्सि ल म राम्रो कन्फिडेन्ट भयो भने ल मैले चाहिँ आफ्नो कोर्सहरू बनाएँ डिफ्रेन्ट डिफ्रेन्ट, अनि मैले चाहिँ बेच्ने चाहिँ कस्तो, त्यही प्रोग्रामको थ्रुबाट बेच्ने कि आफूले अनि बेच्न सकिन्छ अनि?
बेच्ने चाहिँ कसरी भन्दा चाहिँ again like it depends, right? तपाईँ आफ्नै प्रोग्राम गर्ने हो भने चाहिँ, होइन, मैले जस्तै पछि आफ्नो स्कुल कम्युनिटी बनाएर त्यहाँबाट त्यहाँ स्कुलमा चाहिँ आफ्नै कोर्सहरू लन्च गर्न मिल्छ क्या है, त्यसरी गर्न मिल्छ, होइन। अरू तपाईँले चाहिँ होइन म आफै बनाउँदिनँ, म अरूको प्रडक्ट नै बेच्छु भन्नुभयो भने अरू कम्पनीहरूसँग पार्टनरसिप गरेर गर्ने हो, होइन। लाइक फर इक्जाम्पल तपाईँले लेगेसी जोइन गर्नुभयो भने यो पार्टनरिङ विथ लेगेसी, होइन, किनभने उनीहरूले वेबसाइट अलिकति भयो भने पाउँछ नि त, होइन। लाइक किन यो kind of partnering with them है। एफिलिएट गर्नुभयो भने like you just need to find Which affiliate, कुन चाहिँ मेन कुरा भनेको बिजनेसमा तपाईँले गर्ने बेला can I trust, होइन? तपाईँलाई ट्रस्ट लाग्छ कि लाग्दैन, त्यो प्रडक्ट राम्रो क्वालिटीको हो कि होइन, होइन, त्यो प्रडक्टले रिजल्ट पाउँछ कि पाउँदैन, त्यो थाहा पाउनु पऱ्यो। प्लस रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ त, होइन? त्यो हो नि त मेन, होइन? मैले कति पर्सेन्टेज प्रफिट पाउँछु त, होइन? त्यो हो नि त। हो, त्यो सबै कुरा तपाईँले थाहा पाइसकेपछि sky is the limit, brother. You can choose any products. Again, पछि गएर चाहिँ होइन दिदी, मलाई चाहिँ यो लेगेसी बेच्नु मन छैन, म फिजिकल प्रडक्टहरू बेच्छु भन्नुभयो भने I know like platform you can get physical products as well. I can show you how.
अनि त्यो फिजिकल प्रोडक्ट बेच्छु भन्दाखेरि त्यहाँबाट हेल्प गर्ने हो र त्यहाँ हेल्प गरिन्छ, कस्तो हो?
होइन, यस्तो हो क्या अनलाइन बिजनेस भने ब्रदर, होइन, अघि मैले त्यो भेन्डिङ मेसिनको कुरा गरेँ नि, होइन? लाइक फिजिकल प्रडक्टमा लाइक तपाईँले let's say physical product तपाईँले हेल्थ रिलेटेड कुराहरू बेच्नु मिल्छ नि त, होइन है? हाम्रो यो अनलाइन बिजनेसमा, होइन, धेरै प्रफिटेबल निच भनेको तिनवटा छ है। निच भनेको क्याटेगोरी है, क्याटेगोरी तिनवटा है। त्यो तिनवटा चाहिँ हामी मान्छेलाई नभई नहुने कुराहरू हो क्या है। त्यो नभई नहुने कुराहरू के हो भन्दा चाहिँ हेल्थ, वेल्थ र रिलेसनसिप, होइन? हामी मान्छे भएपछि हामीलाई हेल्थ हुनु पर्यो, किनभने हेल्थै छैन भने जतिसुकै पैसा भयो भने that's worthless, होइन? वेल्थ अब यहाँ मैले भन्नु पर्दैन, वेल्थ भन्ने कुरा हामीलाई चाहिन्छ, स्टेप स्टेपमा पैसा चाहिन्छ, पैसा नभई लाइफ चलिन्न, होइन? रिलेसनसिप भनेपछि we need, हामी सोसल मान्छे हो नि त, होइन? कति मान्छेहरू डिप्रेसनमा गइरहेको हुन्छ, कति मान्छेहरू डिभोर्स भइरहेको हुन्छ, कति मान्छेहरू चाहिँ हुन्छ नि लोन्ली भइरहेको हुन्छ, होइन? लाइक किन त्यस्तो टाइपको त्यो तिनवटा क्याटेगोरीमा चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ क्या। लाइक एकचोटि तपाईँले मार्केटिङ कसरी गर्ने भनेर यो सिक्नु भइसकेपछि तपाईँलाई पछि चाहिँ what do I really passionate about, होइन? हो, त्यहाँ चाहिँ लेट्स चाहिँ तपाईँ चाहिँ एकदम हेल्दी मान्छे अरे है, and then you want to sell the health products है। हेल्थ प्रडक्ट्स भनेपछि लेट्स चाहिँ तपाईँले चाहिँ भिटामिन्सहरू के बेच्नु भयो अरे है। अब भिटामिन्सहरू बेच्नु भयो भने तपाईँले उनीहरूलाई ट्रेनिङ दिनुपर्छ? पर्दैन नि। You sell the vitamins, you're done, right? अब भिटामिन सँगसँगै अब तपाईँसँग सिस्टम पनि छ, इमेल लिस्टहरू बनाउनुहुन्छ भने like as a human being हामीले क्या, मैले कतिवटा भिटामिन्स खान्छु भन्दा भिटामिन्स ए टु जेड भनेर बी कम्प्लिट त्यो हुन्छ नि, त्यो कम्प्लिट भिटामिन खान्छु। त्यो सँगसँगै जाडो महिनामा युकेमा घाम हुँदैन, मलाई भिटामिन डी चाहिन्छ है। त्यो सँगसँगै अब बुढी हुन थाले, कलेजन खान्छु है, like I'm just being honest, right? अनि त्यसपछि होइन, त्यो सँगसँगै हुन्छ नि, अब हेल्थसँग I think beauty पनि पर्छ जस्तो लाग्छ, होइन? अब ब्युटी सँगसँगै हुन्छ नि, त्यो ब्युटीको प्रडक्टहरू म युज गर्छु, लिपस्टिकदेखि लिएर फाउन्डेसनदेखि है। अब त्यो सँगसँगै हुन्छ नि एक्सर्साइज गर्ने कि इक्विपमेन्टहरू क्या है, like those are all health related stuff, right? अनि तपाईँले चाहिँ त्यो प्रडक्टहरू बेच्ने बेला do you have to give training भन्दा of course not. You sell them and you done है। Now you can make a course about it and you can sell it as well, होइन? त्योसँग चाहिँ maybe you want to do the coaching. For example, let's say तपाईँले चाहिँ हुन्छ नि थ्री प्याक मसल भनौँ न, फर इक्जाम्पल तपाईँ केटा मान्छे, थ्री प्याक मसल चाहिँ कसरी बिल्ड गर्ने भनेर चाहिँ हुन्छ नि, तपाईँले एकदम जिम गर्नेदेखि लिएर खानेकुरादेखि लिएर you know everything, right? You can create a course about it, okay? तपाईँलाई चाहिँ लाइक विदिन 2 मन्थ्स हुन्छ नि, अब थ्री प्याक मसल्स बनाउने भए चाहिँ this is the regime हुन्छ नि, तपाईँले अब यति यतिखेर खाने, यति क्यालोरीको खाने, यस्तो एक्सर्साइज गर्ने हुन्छ नि। Like you can create your own community and you can charge for it, like monthly recurring पनि चार्ज गर्न मिल्छ क्या एउटा कम्युनिटी लिएर। ओके, लाइक हुन्छ नि एभ्री डे, एभ्री डे होइन, लाइक वान्स अ विक तपाईँले चाहिँ ओके यस्तो यस्तो अब उनीहरूको प्रोग्रेसनदेखि लिएर सबै कुरा, like honestly, brother, sky the limit. यस्तो कुरा गऱ्यो भने टक फर होल डे क्या है। मेन कुरा भनेको ब्रदर है, कहाँ जाने, के गर्ने, त्योभन्दा अगाडि फर्स्टमा फाउन्डेसन सेटअप गर्नु पर्यो क्या है। यो लेगेसी भनेको चाहिँ कस्तो भन्दा चाहिँ तपाईँ हुन्छ नि हामी स्कुल गएर एसएलसी पास गरे जस्तै हो क्या अनेस्टली भन्दा है। किनभने एसएलसी पास नगरेसम्म म डक्टर बन्छु, म नर्स बन्छु, म इन्जिनियर बन्छु भन्न पाइएन नि त। You have to have that foundation, right? होइन भन्नु त है। हो, यो लेगेसीले चाहिँ तपाईँलाई त्यो फाउन्डेसन सेटअप गर्छ क्या है। धेरै मान्छेहरू चाहिँ लेगेसी नै बेच्छन्, किन भन्दा चाहिँ like I'm more than happy to sell Legacy, किन भन्दा चाहिँ लेगेसी चाहिँ एउटा एकदम राम्रो प्रोग्राम हो, तपाईँलाई बिजनेसमा चाहिने सबै कुरा त्यसमै आउँछ एउटा कुरा। सेकेन्ड कुरा भनेको 100% प्रफिट मैले नबनाएको प्रडक्टमा आउँछ भने why not, right? Unless मलाई त्यो प्रडक्टमाथि विश्वास छैन भने that's a different thing, but I believe in it, बुझ्नुभयो नि?
अच्छा।
So like
जस्तो कि तपाईँले लिगेसी प्रोग्राम अहिले बेच्दै हुनुहुन्छ, त्यो तपाईँ चाहिँ एफिलिएट हो, एफिलिएटमा हो तपाईँले चाहिँ?
म चाहिँ मार्केट रिसेलर।
हजुर, मार्केट।
किनभने दुइटा अलिकति डिफ्रेन्ट छ नि त। एफिलिएट भयो भने like you have to share the profit, reseller भयो भने you don't have to sell the profit, you get 100%.
ए, तपाईँले नै 100%?
अब तपाईँहरूले पछि यो गर्नुभयो भने you get 100% as well. तपाईँलाई यो बिजनेसमा आफ्नो प्रफिट कोहीसँग पनि सेयर गर्नु पर्दैन। That's the beauty about it क्या। वान कस्टमर आयो, तपाईँको इन्भेस्टमेन्ट आयो क्या। त्यसपछि जति पनि तपाईँको प्रफिट छ नि, it's all your pure profit.
As a personal question चाहिँ तपाईँले पनि सेम डिफ्रेन्ट गर्नुहुन्छ कि जस्तै तपाईँले चाहिँ लिगेसी प्रोग्राम मात्र सेल गर्नुहुन्छ कि तपाईँले चाहिँ त्यहाँभित्र?
Legacy is my core offer है। कोर अफर भनेको कस्तो हुन्छ भन्दा चाहिँ अनलाइनमा चाहिँ you have to have one product, one product, one platform होइन, भयो भने चाहिँ you do very well क्या है। Having said that, I have email list of about 5,000, okay? अनि म त्यो इमेल लिस्टलाई नि त युटिलाइज गर्नु पऱ्यो नि त, होइन? अनि त्यो इमेल लिस्टलाई मात्र होइन, म चाहिँ हुन्छ नि अब मेरो कस्टमरहरू भनौँ न, let's say you become my customer होइन, मैले अघि सिस्टममा आएको कुरा गरेँ नि त होइन, I'm affiliate of it, why not? किनभने त्यस्तो एफिलिएट भन्ने कुरा कस्तो हुन्छ भन्दा चाहिँ तपाईँले कसैको एफिलिएट लिङ्कबाट गर्नुहोस् कि आफै गर्नुहोस् क्या, कम्पनीले पाउने त्यति नै हो क्या। लाइक हुन्छ नि, जति पैसा तिर्नुहुन्छ उनीहरूले त्यति नै पाउँछ क्या। एफिलिएटको थ्रु भयो भने चाहिँ तपाईँले हुन्छ नि अब कम्पनीले सर्टेन पर्सेन्टेज पाउँछ भने जसले एफिलिएट लिङ्क दियो उसले सर्टेन पर्सेन्टेज प्रफिट पाउँछ भनेपछि कम्पनीलाई त केही भएन नि त। लाइक किन they get their money, तर हाफ पाउँछ होला है। But for you as a buyer तपाईँको त एउटै हो नि त, डजन्ट म्याटर है। So I have affiliate products, lots of affiliate products होइन, मेरो आफ्नै कोर्स छ है। Like I have more affiliate products, courses and अनि अरू अरू बिजनेसको अब not digital related, but I do some other stuff as well. त्यो चाहिँ पछि हुन्छ नि यहाँबाट आएको पैसाले बिस्तारै अरू अरू ठाउँमा इन्भेस्ट गर्न थाल्यो, if that makes sense. त्यही त मेन कुरा भनेको ब्रदर सुरु गर्नु पर्यो क्या है, सुरु गरेर आफ्नो जग बसाल्नु पर्यो क्या है। एकचोटि जग बसालिसकेपछि you can do lots of things from this business. त्यही भएर भने क्या, don't waste 2026 honestly भनेको यो एक वर्षमा नि तपाईँले एकदम ध्यान दिएर होइन, अलिकति एक्स्ट्रा टाइम दिएर फुल टाइमै काम गर्नुभएछ भने पनि like dedicate 1 hour a day है। त्यो एक घन्टाले नि तपाईँको लाइफ कम्प्लिटली चेन्ज हुनसक्छ क्या है। यति धेरै मान्छेहरूको लाइफ चेन्ज भइरहेछ भने why not us है? हामी चाहिँ किन अर्काको लागि मात्रै काम गर्ने क्या है? किनभने तपाईँले जुन अर्काको लागि काम गर्नुहुन्छ नि, like you have no idea, तपाईँले 3,000 5,000 पाइराख्नु भएको छ भने त्यो एउटा थोपा पनि होइन क्या। You know how much company makes, a lot होइन, उनीहरूले मिलियन बिलियन कमाउँछ, हामीलाई चाहिँ ठिक्क क्या स्यालेरी भन्ने एउटा पोइजन के अरे के भन्छ एडिक्सन भन्छ क्या है, एडिक्सन नगए नि हुन्छ नि, अब ठिक्क क्या बाँच्नको लागि पुग्ने मात्रै हुन्छ। तर त्यसले हामीले भने जस्तो लाइफ पछिसम्म बाँच्नलाई पुग्छ भन्दा अफकोर्स not, specially अहिलेको यो महँगाइमा it's gonna be really difficult है। त्यही भएर तपाईँहरू सबैजनालाई चाहिँ होइन मेरो एउटा रिक्वेस्ट छ है, please do get started, learn क्या है, आफ्नो खुट्टामा आफै कसरी उठ्ने होइन त्यो चाहिँ हामीले सिक्नै पर्छ क्या है। स्पेसली अहिलेको यो जमानामा नि होइन, like life has become so much easier as a digital marketer. एआईहरू छ होइन, पहिला जस्तो मैले बिजनेस सुरु गर्ने बेला नि 2021मा I kid you not, एउटा पोस्ट बनाउनलाई मलाई कति दिमाग खियाउनु पर्थ्यो क्या है। अहिले एआईहरूले आफ्नो त्यो हुन्छ नि ब्रेन डम्प गर्यो, यस्तो यस्तो गर्नु लाग्छ मैले, मलाई आइडिया they भन्यो भने खर्र दिन्छ क्या, रेडी टु पोस्ट, मैले भन्दा राम्रो बनाइदिन्छ क्या है। And I will teach you all of you like how to use those त्यो हुन्छ नि त्यो एआईहरू कसरी युज गर्ने हो क्या। Most of them are free होइन, तपाईँ फ्रीमै त्यो एआईहरू युज गर्न सक्नुहुन्छ आफ्नो बिजनेसलाई बिल्ड गर्नको लागि। So like sky is the limit honestly है। मेन कुरा चाहिँ के भन्छु भने चाहिँ है, म रेडी भएपछि सुरु गर्छु भनेर नबस्नुहोस् है, म सबै कुरा जानेपछि सुरु गर्छु भनेर नबस्नुहोस् होइन। तपाईँहरू यो मिटिङमा आउनु भनेकै you are interested, you want to do something in your life होइन, त्यो भएर नै आउनु भयो नि त होइन। तपाईँको यो 1-1.5 घन्टा पनि is precious, right? त्यही भएर त्यो कलिङ हो क्या है, त्यो कलिङ हो होइन। त्यो चाहिँ त्यो मनबाट आएको कुरालाई चाहिँ यतिकै नदबाउनुहोस् होइन, अलिकति इन्भेस्टमेन्ट लाग्छ भनेर नडराउनुहोस्, नआत्तिनुहोस् है, गेट it done है त। अरू केही क्वेसन छ? अरू केही क्वेसन छ भने चाहिँ प्लिज होइन, मलाई यहाँ सोध्नु अप्ठ्यारो भइरहेछ भने सेन्ड मी मेसेज है, I'm more than open to it है। अरू अब त्यो वेबसाइटमा गएर कहीँ कन्फ्युजन भयो भने पनि please make sure you send me message है, don't get stuck है। एउटै कुरा चाहिँ के हो भन्दा चाहिँ तपाईँले सोध्नु भएन भने त्यो चाहिँ सिल्ली हो क्या है। क्वेसन सोधेर कहिले पनि सिल्ली हुँदैन है, you have to ask question होइन, अनि त्यसपछि you have to get started, that's all I would say है।
अनि एउटा क्वेसन अझै थियो, एउटा सानो क्वेसन के भन्छ, जस्तै कि धेरै मान्छेहरूलाई चाहिँ अब क्यामेरा फेस गर्न मन लाग्दैन, बोल्न गाह्रो हुन्छ, त्यो धेरै कुराहरू हुन्छ नि त। अनि यो जस्तै कि यो तपाईँको डिजिटल मार्केटिङ कोर्समा त तपाईँले त जबसम्म बोल्नुहुन्न, जबसम्म त्यो गर्नुहुन्न, तबसम्म त आफ्नो कोर्सहरू पनि बेच्ने डिफ्रेन्ट डिफ्रेन्ट पनि होला। यदि कसैलाई यदि बोल्नु छैन
फेरि भन्नु त मैले बुझिनँ। जबसम्म बोल्नुहुन्न।
बुझ्नु भएन? ए, जस्तै कि डिजिटल मार्केटिङमा त अब तपाईँहरूले त नबोलेसम्म त तपाईँले चाहिँ आफ्नो कोर्सहरू त बेच्न सक्नुहुन्न नि त। कोर्स पनि जे पनि अब मार्केटिङ त गर्नु पर्यो। मार्केटिङ गर्नलाई त डिफ्रेन्ट टुल्सहरू युज गर्नु पर्यो, social media.
Let me show you something. That's your limiting belief, brother. Okay, that is your limiting belief. तपाईँलाई है बिजनेस गर्नको लागि बोल्नै पर्छ भन्ने छैन क्या। बोल्नु भयो भने यस, त्यसले स्पिड अप चाहिँ गर्छ अनेस्टली भन्दा होइन। अलिकति हुन्छ नि, 5 दिनमा, के अरे, 10 दिनमा हुने काम चाहिँ 5 दिनमा हुन्छ है। तर नबोलिकन पनि बिजनेस चाहिँ गर्न सकिन्छ क्या है। 7 सेकेन्ड भिडियोजहरू मात्र बनाए पनि हुन्छ क्या है। मेन कुरा चाहिँ तपाईँले बोल्ने नबोल्ने होइन क्या है, अनुहार देखाउने नदेखाउने चाहिँ होइन क्या। मेन कुरा भनेको चाहिँ तपाईँसँग जे कुरा छ नि होइन, त्यो राम्रोसँग देखाइराख्नु भएको छ कि छैन, तपाईँको त्यो मेसेज राम्रोसँग बोल्न सकिराख्नु भएको छ कि छैन, त्यो हो क्या है। अब त्यो फेसलेस कन्टेन्टहरू कसरी बनाउने इफेक्टिभ वेबाट होइन, त्यो पनि लेगेसीमा होल मोड्युल नै छ क्या है। So you can do it है। अनि प्लस अब तपाईँलाई चाहिँ you're in Facebook, okay, फेसबुकमा भयो भने you don't even have to speak honestly है। मेरो चाहिँ अब रिल्सहरू चाहिँ छ है, बट इग्नोर those reels होइन। त्यो रिल्स चाहिँ मैले के भन्छ फेसबुकबाट, के अरे, टिकटकबाट त्यो रिपर्पस मात्रै गरेर हो क्या। लिटरली it's all repurpose है। मैले नयाँ यो फेसबुककै लागि भनेर बनाएको छैन। यो मेरो अकाउन्ट सिरियसली यो मेरो चाहिँ एकाउन्ट डिसेबल भएको थियो क्या है फेसबुकको। त्यो फेसबुकको एकाउन्ट डिसेबल भएर नि मैले नयाँ एकाउन्ट बनाएको it's about one month होइन, वान मन्थ 1.5 महिना जति भयो होला। Look at that, 2.8 followers है। मैले 2.8 followers in a month होइन। यहाँ चाहिँ यस्तो यस्तो यो हुन्छ नि, अब यसमा मैले बोलेँ भन्दा बोलिनँ नि त होइन। Did I speak? No, I didn't.
तपाईँको उनै आएन।
ए, मैले भिडियो सेयर गरेँ। I'm so sorry.
Video share गर्नु भएको छैन।
Okay, I'm so sorry. Okay, let me share my screen. Okay, this is my Facebook है। यो फेसबुक चाहिँ मैले लिटरली अनेस्टली भनेको लाइक 40 दिन जति भयो होला है। ब्रान्ड न्यू नै छ क्या। ब्रान्ड न्यू अकाउन्टमा you just need to know how to market yourself, literally how to market है, त्यही हो क्या है। अब त्यसमा चाहिँ look at this, 2.8 followers है। अनि त्यसपछि यहाँ मैले सबै उ गरेको छु होइन। अब यो यिनीहरू मैले लेख्नुपर्छ, के अरे, बोल्नुपर्छ? पर्दैन। मान्छेहरूले इन्ट्रेस्ट देखाइरहेको छ, yes, like so many people, so much comment है। यो ट्रेनिङको लागि है 2 आवर्स त्यो चाहिँ खाली भएछ बिचरा मऱ्यो क्या। These videos, it's all from TikTok. मैले अब त्यो भिडियो नै बनाउनु पर्छ भने छैन क्या। Like these are like I don't speak है। अब कति कुरा चाहिँ तपाईँलाई ल आफ्नो अनुहारै देखाउनु मन परेन भने like this is AI made photo. I didn't like, it's not me. मेरो फोटो छ, म जस्तै फोटो देखाएँ भन्यो भने एआईले आफू जस्तै बनाइदिन्छ क्या। लाइक किन एआईले is like it's mind blowing क्या। तपाईँलाई बोल्नै पर्छ भने छैन क्या। यस्तो फोटोहरू राख्न अप्ठ्यारो छ भन्दा कमन बिजनेस हो, बिजनेस गर्ने भने चाहिँ अलिकति आफूले आफूलाई कम्फोर्ट जोनबाट त निकाल्नै पर्छ क्या है। बोल्नै पर्छ भन्दा no, you don't have to. नबोलिकन पनि हुन्छ क्या। नबोलिकन पनि look at this, like how many comments and how many interested people है। So that's a limiting belief होइन, एउटा चाहिँ त्यो हो। अर्को चाहिँ तपाईँले चाहिँ बोल्दै नबोलिकन पनि है 7 सेकेन्ड भिडियोजहरू बनाएर पनि बिजनेस गर्न सक्नुहुन्छ क्या है। For example, let me show some people who don't speak है। लोड बिस्तारै भइरहेछ। भिक्टोरिया रमीले धेरै बोल्दैन I think. बोल्न नि बोल्छ तर नबोल्नेहरू धेरै छ क्या उसको भिडियोहरू। And then she is six figure entrepreneur, like महिनाको 20-30 हजार कमाउँछ उसले। उसको दुईवटा च्यानल छ, एउटामा चाहिँ बोल्छ, एउटामा चाहिँ बोल्दैन क्या। लाइक this, like किन this ल 6 सेकेन्ड 7 सेकेन्ड भिडियोजहरू, लाइक how many त्यो छ नि। It's not about speaking क्या होइन, बोल्ने होइन कि यो 5 सेकेन्डको भिडियोहरू यो बोलेर होइन नि त। She didn't speak. Having trouble, खै किन भएन। यो टिकटक र इन्स्टाग्राम चाहिँ के भन्छ ल्यापटपमा चलाउन अलिक अप्ठ्यारो छ क्या अनेस्टली भन्दा। But see, like 17 second, 14 second उसले बोलेको भिडियोहरू होइन क्या यो। Literally these are not speaking videos क्या होइन। You can do that है। अब कति मान्छेहरूले अझ अनुहार पनि देखाउँदैन क्या, हुन्छ नि, कहाँ कहाँ हिँडिराखेको, के के गरिराखेको हुन्छ नि, पछाडिबाट त्यसरी पनि गर्छन्, and it still works. I believe, believe me, it works, okay? So it's more of learning how to क्या है। मेन भनेको चाहिँ कसरी गर्ने भनेर चाहिँ सिक्नुपर्छ क्या। तपाईँको त्यो मेसेजलाई स्ट्रङ गर्नुपर्छ क्या है। त्यसकै लागि हो क्या तपाईँलाई मेन्टरसिप, कोचिङ चाहिने भने। मैले भन्नै जानिनँ त, where is my thing? Okay, anyways, बुझ्नुभयो नि?
हजुर।
ग्रेट। केही क्वेसन छ अरूको भने भन्नुहोस् है। This is a golden opportunity. TikTok लाइभमा यसरी सोध्नु मिल्दैन नि त, होइन? ल, लाइक किन यस्तो live coaching, that's why I love it क्या। तपाईँहरूको आफ्नो क्वेसनहरू यसरी सोध्नु सक्नुहुन्छ सिधै, होइन? And I can answer it. Great. अरू केही क्वेसन छैन भने I am going to wrap up this call है। Thank you so much everyone for attending, होइन? अगेन, जाँदा जाँदै एउटा कुरा चाहिँ के भन्छु भन्दा चाहिँ टाइम र अपर्च्युनिटीले कसैलाई पनि वेट गर्दैन है। सिरियसली भनेको, nothing will wait है, nothing will wait है। तपाईँले अहिले सुनेर, होइन, मोटिभेसन लिएर ओहो कस्तो रमाइलो साँच्चै हो रहेछ भनेर केही नगरिकन बस्नुभयो भने तपाईँको सिचुएसन चेन्ज हुँदैन, okay? To change your situation, you have to change yourself and change your circumstances, okay? And then that you can do it from here, okay? Anyways, thank you everyone. Bye. है, केही क्वेसनहरू छ Feel free to Message.
Thank you. Thank you very much.
You're most welcome. Bye for now.
Okay, bye bye.
Bye.